केपी ओली नेतृत्वको अब सक्रिय जीवनबाट बिस्तारै अवकाश लिन खोजिरहनु भएको छ। केपी ओलीको अन्तर्मन मैले पढ्दा म त्यही बुझ्छु, उहाँले खोजिरहनु भएको छ। तर कतिपय साथीहरू केपी ओली बाहेक आफ्नो अस्तित्व देखिरहनु भएको छैन। पुनर्गठन गर्नुपर्छ भन्नेहरूका विरुद्ध कुनै षड्यन्त्र नगरे हुन्छ, हामीलाई नललकारे हुन्छ, को छ आऊ केपी ओलीसँग भिड्ने भनेर हामीलाई उत्तेजित नगरे हुन्छ, हामीलाई एउटा सग्लो राम्रो पार्टी छोडेर जानुहोस्। म त यो भन्दैछु नि हाम्रो अध्यक्षलाई, यसो भन्दा अध्यक्ष विरोधी भनेर कित्ताकाट गरिन्छ। आँसु पिउँदै पनि बसेका छौँ नि त हामी त। ठट्टा गर्दै भनेको थिएँ, कमरेड हेर्नुहोस् यो गुट त शाश्वत हो। जब तपाईँ र विद्या भण्डारीको बिचमा गुट हुन्छ भने गुट शाश्वत मान्नुहोस्। म अध्यक्षलाई तपाईँ मार्फत भन्न चाहन्छु कि प्लिज तपाईँको आफ्ना मान्यताहरूमा उभिनुहोस् र त्यसलाई फलो गर्नुहोस्। हाम्रा कमजोरीलाई देख्दै 24 गतेमाथि हामीले भण्डाफोर गर्नुपर्छ, तब मात्रै हामी ठिक ठाउँमा उभिएको हुन्छौँ। यो आजको सरकारलाई, आजको दुनियाँलाई, तपाईँहरू जस्तो मिडियालाई यो भन्न सक्छौँ कि गर्वका साथ छाती खोलेर हाम्रा कमजोरीहरूमाथि हामी क्षमाशील छौँ, आत्मालोचित छौँ। बागमती किनारमा हो कि पशुपतिमा गएर हो कि स्वयम्भूमा गएर हो कि होइन किराँतेश्वर महादेवमा गएर हो कि हामी क्षमा पूजा गर्छौँ। भदौ 22 गतेको एमाले राखेर हामी चाहिँ जे प्राप्ति गर्ने भन्दैछौँ त्यो प्राप्ति गर्न सक्दैनौँ। त्यो हो मेरो विश्वास। माधव नेपालजी र प्रचण्डजीको एकता यो पुनर्गठितहरूको एकता होइन, यो यथास्थितिवादीहरूको एकता हो।
एमाले चाहने हो भने पुनर्गठनको अभ्यास सुरु गरेर फागुनको चुनावमा पनि वामहरू एक ठाउँ कहाँबाट सुरु गरौँ दाइ?
जहाँबाट गरे पनि हुन्छ,
यो धेरै फर्मालिटी छैन होइन यसमा।
छैन, ठिक छ।
अनि खास गरी यो हिजो अबेर सकिएको तपाईँहरूको बैठकले पोखराको महाधिवेशन चाहिँ काठमाडौँमा सार्ने भन्यो। पोखरामा तोकिएको पनि धेरै दिन भएको थिएन। यो त्यस्तो के आपत आइलाग्यो अथवा त्यस्तो केही प्राविधिक कुरा हो कि किन पोखराबाट काठमाडौँ सार्नु परेको?
अब हाम्रो केन्द्रीय कमिटीको बैठकमा अध्यक्षको राजनीतिक प्रस्ताव प्रस्तुत गर्ने क्रममा उहाँले महाधिवेशनको मिति र स्थानको प्रस्ताव गर्नुभएको थियो। त्यो मिति र स्थान प्रस्ताव गरिरहँदाखेरि पार्टीभित्र खास गरी सचिवालयमा छलफल भएको थिएन। अब उहाँले उपयुक्त लागेर त्यो प्रस्ताव गर्नुभयो। पोखरा गर्ने कि विराटनगर गर्ने कि जनकपुर गर्ने कि भन्ने विभिन्न खालका कुरा पनि नआएका होइनन्, ती कुरा पनि आएका थिए त्यहाँ बैठकमा। अब पोखरा एक किसिमले प्राकृतिक हिसाबले पनि सुन्दर ठाउँ भयो, पार्टीको सङ्गठन पनि बलियो भएकै ठाउँ भयो। आवासको हिसाबले झन्डै 2500-3000 मान्छेलाई, अफिसियल मान्छेहरू त्यति मान्छेलाई व्यवस्थापन गर्नुपर्छ। अनअफिसियल अरू हिसाबले महाधिवेशन हेर्न जाने, सहयोग गर्न जानेहरू अर्को 1-2 हजार हुन्छन् नै, 2000 होलान् भनेपछि 5000 जति मान्छेलाई बस्ने व्यवस्थापन हेर्दाखेरि पोखरामा होटलहरू पर्याप्त छन् भन्ने पनि एउटा कारण भयो। यस कारणले त्यहाँ पेस भयो भनौँ न, त्यो पोखरालाई छानियो। त हिजो हामीले बैठकमा छलफल गरिरहँदाखेरि अर्को पाटोबाट पनि हेऱ्यौँ।
जस्तो?
प्रतिनिधिहरू करिब 2200 हुन्छन्। पोखरामा जाँदाखेरि झन्डै 2000 प्रतिनिधिलाई त बस्ने आवासकै व्यवस्था गर्नुपर्छ। 200 जतिको आफ्नो होला त्यहाँ पोखरामा, किनभने बागलुङ, म्याग्दी, स्याङ्जा यो भेगकाको पोखरामा बस्ने आफ्नो केही न केही हुन्छ, घर पनि होला, परिवारको सदस्य पनि होलान्, साथीभाइ पनि होलान्। त 2000 प्लसलाई चाहिँ प्रतिनिधिलाई नै गर्नु पर्यो भनेपछि त्यो एउटा ठुलो खर्च हुन्छ। हामीले काठमाडौँमा ल्याउँदा सामान्यतया आवासको खर्च जोगिन्छ, किनभने यहाँ धेरैको ठुलो सङ्ख्यामा प्रतिनिधि यहीँभित्रबाट छ हाम्रो। त्यसपछि देशभरिका कमरेडहरूको साथीहरूको यहाँ कोही न कोही छ, त्यसो हुँदा 4-5 दिन उहाँहरूले त्यहाँ बस्न सक्नुहुन्छ, आवासको प्रबन्ध गर्नु परेन।
खाद्यको हिसाबले खानाको खर्च पनि पोखराभन्दा काठमाडौँ अलि सस्तो नै छ। पोखरा अलिक महँगो ठाउँ हो, अलि सस्तो छ। त्यो एउटा आर्थिक पाटो पनि हामीले हेऱ्यौँ। अर्को हामीले यो महाधिवेशनको एउटा अस्वाभाविक अवस्थामा, असाधारण अवस्थामा यो महाधिवेशन हुँदैछ। त्यसो हुँदा यसको सन्देश अलिक देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनुपर्छ। त्यस हिसाबले मिडियाहरूको फोकस कहाँ हुन्छ भन्दा काठमाडौँमा हुन्छ। आजकल काठमाडौँ बाहिर पनि छ, मिडियाको समस्या त होइन, तर अलिकति मेन स्ट्रिम मिडियाको ज्यादा फोकस चाहिँ काठमाडौँ हुन्छ। त्यस हिसाबले पनि एउटा महत्त्व पाओस् यो महाधिवेशनले भनेर काठमाडौँ सारिएको छ। तेस्रो कारण चाहिँ महाधिवेशनको उद्घाटन सत्रमा हामी अलिक ठुलो जनपरिचालन गर्न खोजिरहेका छौँ। किनकि यो भदौ 23-24 गतेको घटना पछाडि राजनीतिक दलहरूले फेरि एकपटक जनताको बिचमा आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्नुपर्नेछ, स्वयं राजनीतिक दलहरूलाई शुद्धिकरण गर्नुपर्नेछ, पुनर्गठन गर्नुपर्नेछ र जनतामा फेरि एउटा विश्वास जगाउनु पर्नेछ राजनीतिक दलप्रति, नेतृत्वप्रति। त्यसो हुँदा ठुलो जनसमुदायको सहभागिता काठमाडौँ बाहिरभन्दा काठमाडौँमै नै हुन्छ। काठमाडौँभित्र आफैमा 50 लाख जनसङ्ख्या छ, त्यसभित्र नेकपा एमालेको राम्रै प्रभाव छ। नेकपा एमालेका सम्पर्क कमिटीहरू छन्, जनसङ्गठनहरू छन्, उनीहरूको हेडक्वार्टर काठमाडौँमै छ। रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा बस्ने मानिसहरूको सङ्ख्या काठमाडौँमै ठुलो छ। अर्कोतिर अब महाधिवेशनमा सहभागी हुन जाउँ भनेर बाहिरबाट आउने, काठमाडौँ बाहिरबाट आउने हाम्रो साथीहरू, पार्टी सदस्यहरू, शुभचिन्तकहरूलाई पनि काठमाडौँ आउन सजिलो छ। यातायातको एक्सेसको हिसाबले, बाटोको एक्सेसको हिसाबले पनि काठमाडौँ सजिलो छ र एक दुई दिन बस्दा खर्च पनि उहाँहरूलाई पनि कमै हुन्छ, व्यक्तिगत खर्च पनि। त्यस कारणले तिन चारवटा कारण, आर्थिक कारण, यो महाधिवेशनको म्यासेज देश विदेशमा दिने विषयको कारण, तेस्रो चाहिँ ठुलो जनप्रदर्शनको सोचाइको कारणले हामीले काठमाडौँ ल्यायौँ।
यसमा अर्को एउटा थपिने चाहिँ यो भदौ 23-24 को घटनालाई लिएर छानबिन गर्न बनेको आयोगले तपाईँहरूको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई काठमाडौँ नछाड्नु, छाड्न नदिनु भनेर सिफारिस गरेको, तर त्यो अब भलै अध्यक्षले मैले अहिलेसम्म त्यसको लिखित केही पाएको छैन भन्नुभएको छ, त्यो पनि कारण हो।
कतिपय सञ्चार माध्यममा त्यो कुरा पनि आएको छ, तर त्यसलाई हामीले मुख्य कारण मानेनौँ। अब मानौँ पोखरामै हामीले महाधिवेशन गरेर केपी ओली पोखरा जानुपर्ने भएको भए अहिलेको सरकारले महाधिवेशन गर्न पनि जान दिँदैन त। यदि त्यो दिँदैन भने त यो सरकारमाथि त ठुलो प्रश्न उठ्छ, नैतिक हिसाबले अरू हिसाबले प्रश्न उठ्छ, होइन? त्यसले त सरकारलाई नै ब्याकफायर गर्छ। एक दोस्रो कुरा मङ्सिरको कुरा हो, मङ्सिर अन्तिम साताको कुरा छ। त्यो बेलासम्म त उहाँलाई त्यो रेस्ट्रिक्सनबाट पनि त मुक्त गर्ला, होइन? कति लामो समयसम्म उहाँलाई त्यो बन्देज लगाइरहन्छ र त? एउटा मानिसलाई त्यसरी राख्नु पनि त भएन। एउटा राजनीतिक दलको नेता हो, पूर्व प्रधानमन्त्री हो अथवा सामान्य नागरिक नै होस्, सधैँ उसलाई तँलाई यहाँभन्दा यता जान दिन्न, उता जान दिन्न, होइन? हाम्रो संविधानले प्रदत्त गरेको मौलिक हकको खिलाफ पनि हुन्छ त्यो। किनभने संविधानमा मौलिक हकभित्र हामीले उल्लेख गरेका छौँ कि नेपालको सिमानाभित्र एक ठाउँबाट अर्को ठाउँमा जानलाई रोकटोक हुनु हुँदैन, त्यो मानिसको मौलिक हक हो। त्यस कारणले त्यो कुरालाई त हामीले गौण मानेका छौँ।
ओके, यो तपाईँले अघि यो महाधिवेशनको सन्दर्भमा कुरा गर्दा चाहिँ काठमाडौँमा गर्नुको एउटा कारण चाहिँ हामी केही सन्देश दिन चाहन्छौँ। यो पटक यो अस्वाभाविक अवस्थामा हुन लागेको महाधिवेशन नियमित पनि होइन, होइन? यो भदौ 23 को 24 को जे घटना भयो त्यसले निम्ति आएको महाधिवेशन हो नि त, होइन? त्यसले तपाईँहरूको पूर्वनिर्धारितभन्दा अगाडि यो पटक एमाले दिन खोजेको सन्देश चाहिँ के हो त?
नियमित महाधिवेशन भने पनि हुन्छ, किनभने हाम्रो भदौ 22 गते विधान महाधिवेशन सम्पन्न भएको थियो। 23 र 24 यो घटना घटेपछि स्थिति नेपाल अलि अस्वाभाविक दिशामा गएको छ। तर हाम्रो पार्टीको आन्तरिक तयारी के थियो भने भदौ 22 पछि हामी अब छिटै महाधिवेशन गर्छौँ। हाम्रो महाधिवेशनको डेट चाहिँ 83 मङ्सिरमा पुग्छ, विधान त 83 मङ्सिरमा पुग्छ।
अब 83 साल यदि यो 23-24 को घटना नघटेको भए 83 साल भनेको र स्थानीय निर्वाचन, त्यसपछि लगत्तै संसदीय निर्वाचन, त कमसेकम महाधिवेशनको 1-1.5 वर्ष त तयारी गरेर अनि चुनावमा जान सकिन्छ भनेर हामी सामान्य सोचाइमा पनि वैशाख जेठमा महाधिवेशन गर्ने नै अवस्थामा थियौँ। अलिकति छिटै गर्ने अवस्थामा थियौँ, 6 महिना 8 महिना अगाडि नै गर्ने अवस्थामा थियौँ। हामीले 1 वर्ष अगाडि गर्दैछौँ, होइन। अब अहिले काठमाडौँबाट हामीले महाधिवेशनबाट दिन खोजेको सन्देश मूलत भदौ 23 र 24 गतेको घटना, त्यसमा पनि विशेष गरी 24 गतेको घटना, यो एउटा सुनियोजित नेपालको लोकतन्त्रमाथि, हाम्रो संविधानमाथि, हाम्रा चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसनहरूमाथिको सुनियोजित हमला हो। नेपाललाई खुट्टा टेक्न नदिने, हाम्रो अर्थतन्त्रलाई चलायमान हुन नदिने, नेपाललाई जहिले पनि अशान्त राखिरहने त्यो खेलमा लागेका देशभित्रका देश बाहिरका कतिपय शक्तिहरूको सुनियोजित षड्यन्त्रको उपज हो 24 गतेको मध्याह्नपछिको घटना। त त्यसो भनेर 23 गतेको घटनाबाट हामी पन्छिन मिल्दैन। 23 गतेको घटनामा त्यो बेलाको सरकार, हाम्रा राजनीतिक दलहरू, राज्यको सुरक्षा निकाय, राज्यको प्रशासनिक संयन्त्रका कमजोरीहरू, त्यो दिनको मात्रै कमजोरी होइन, 23 गतेको मात्रै कमजोरी होइन। हामी भन्छौँ नि सुरक्षा त राम्रो गरेन, किन सिधै त्यहाँ संसद भवनसम्म जान दिएको, किन त्यहाँ चाहिँ नि ब्यारिकेड खडा नगरेको आदि इत्यादि हामी कुरा गर्छौँ। त्यो 23 गतेको कुरा हो, होइन। तर 23 गते निम्तिन त्योभन्दा अगाडिका हाम्रा कतिपय कर्म कुकर्महरू, सरकारले गरेका गलत निर्णयहरू, गलत व्यवहारहरू, राजनीतिक दल र नागरिकका बिचमा बढ्दै गएको खाडल, राज्य संयन्त्र र आम नागरिकका बिचमा बढ्दै गएको खाडल, होइन, अनि आम जनसमुदायबाट उठिरहेका मागहरूप्रतिको हाम्रो व्यवस्था, राज्यको व्यवस्था, हाम्रो इन्स्टिट्युसनहरूले गर्न नसकेको काम, संसदको असफलता जस्तो, सरकारको असफलता जस्तो, अदालतप्रतिको अनास्था, सुरक्षा निकायप्रतिको अनास्था, ब्युरोक्रेसीमा भएको अनियमितता, भ्रष्टाचार, होइन, यी तमाम कुराहरूले एउटा व्यथितिहरू जन्मिँदै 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 जाँदाखेरि हाम्रो देशको आम मानिसमा त्यसप्रति असन्तुष्टि थियो र त्यसलाई नवयुवा समूहको नामबाट प्रकट गरिएको, होइन, उनीहरू माध्यम भएका हुन्। तर उनीहरूले उठाएका तिनवटा मागहरू, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस् अनि सामाजिक सञ्जालहरू बन्द नगरियोस्, मूलत यी तिनवटा माग, यी तिनवटा माग उनीहरूको मुखबाट बोलिएको हो, तर यो हामी सबैको माग थियो, सिङ्गो राज्यको माग थियो, राष्ट्रको माग थियो, आम जनसमुदायको माग थियो। त्यो मागलाई यथोचित रूपमा सम्बोधन गरेर उनीहरूलाई डायलगमा बोलाउने, कुराकानी गर्ने, त्यसबाट चाहिँ हल खोज्न कोसिस गर्ने भन्दा पनि राज्यले अलिकति अलि आक्रामक व्यवहार देखायो, प्रस्तुतिमा पनि नचाहिँदा निर्णयहरू गर्यो, खास गरिकन सामाजिक सुरक्षा, सामाजिक सञ्जालहरू बन्द गर्ने कुरामा हामीसँग कानुन थिएन, कानुन बनाउनु पर्थ्यो। हामीले भनिरहेका थियौँ संसदमा कानुन बनाउनुहोस्, कानुन छ फेरि संसदमा, होइन, विधेयकको रूपमा आएकै छ, विचाराधीन छ, त्यसलाई अगाडि बढाउँ, 2-4 महिनामा कानुन पास हुन्छ अनि त्यो कानुनले जे भन्छ त्यो अनुसार सामाजिक सञ्जालहरूलाई नियमन गरौँ भन्ने कुरा हामीले भनि नै राखेका थियौँ, पार्टीभित्र बाहिर पनि, सार्वजनिक ठाउँमा पनि, त आम मानिसको धारणा पनि यस्तै थियो।
विचाराधीन छ।
त्यसपछि अब ठुल्ठुला भ्रष्टाचारका काण्डहरूको यथोचित छानबिन भएन, त्यसमा काहीँ पक्षधरता भयो, काहीँ राजनीतिक दबाब भयो भन्ने कुरा आइ नै त राखेको थियो। त्यसलाई सम्बन्धित निकायले स्पष्ट गर्न सकेन, त्यो कुरालाई पनि स्पष्ट गर्न सकेन। सुशासनको कुरा हाम्रोमा एकदमै समस्याग्रस्त नै छ, कामहरू भइरहेका छैनन्, चाहे त्यो ठेक्कापट्टाका काम हुन्, ठेक्का लाग्छ वर्षौँसम्म पनि कामहरू हुँदैनन्, ती काम किन हुँदैनन्? सरकारले पेमेन्ट दिँदैन, ठेकदारले काम गर्दैन, होइन, लो क्वालिटीको काम भइरहेको छ। अर्को त्यो सरकारी अड्डाहरूमा टेबल मुनिबाट कारोबार चलि नै राखेको छ, ट्रान्सपरेन्ट छैन। हामीलाई ट्रान्सपरेन्ट इन्टरनेसनल ट्रान्सपरेन्टले चाहिँ कतिपय कुराहरू उठाइ नै राखेको छ, देश चाहिँ ग्रे लिस्टमा गइ नै राखेको छ। यी धेरै कुराहरू चाहिँ थपिँदै जाँदाखेरि यो आक्रोश चाहिँ 23 गतेको आक्रोश हो होइन। र 23 गते राज्यले संयमता गुमायो। त्यो संयमता गुमाउँदा स्कुलको ड्रेसमा आएका विद्यार्थी बच्चा बच्चीहरू जसरी दिनदहाडै उनीहरूमाथि नृशंस दमन भयो, यो आधुनिक राज्यमा हुने कुरा होइन, सुहाउने कुरा होइन। लोकतान्त्रिक र आधुनिक र सभ्य राज्यमा सुहाउने कुरा होइन। त्यस कारण 23 गतेको कुरालाई यसरी हामीले हेर्नुपर्छ। 24 गते पक्कै पनि 23 गतेको आक्रोश पनि केही सडकमा पोखियो नै, तर त्यो आक्रोशमाथि आफ्नो स्वार्थ सिद्ध गर्ने समूहहरूले सङ्गठित र योजनाबद्ध रूपमा नेपालको रक्त सञ्चार प्रणालीलाई अवरुद्ध गर्न खोजेका हुन्। त्यसकारण हाम्रो सिंहदरबारमाथि आक्रमण भएको छ, त्यसकारण हाम्रो चाहिँ अदालतमाथि, राज्यका मुख्य तिनवटा अङ्ग, चौथो अङ्ग भनौँ न मिडियामाथि पनि, अझै पाँचौँ अङ्ग भनौँ निजी क्षेत्र व्यवसाय, यो हाम्रो राज्यको सशक्त अङ्ग हो नि। यो बिना हामी कसरी चल्न सक्छौँ? होटलहरूमाथि, व्यावसायिक प्रतिष्ठानहरूमाथि, केबुल कारहरूमाथि आक्रमण, यो सबै हाम्रो अर्थतन्त्रलाई घुँडा टेकाउन खोजिएको छ, हाम्रो शासन प्रशासनलाई घुँडा टेकाउन खोजिएको छ, हाम्रा स्थायी संरचनाहरू, सुरक्षा र कर्मचारीहरूलाई तहस नहस गर्न खोजिएको छ, हाम्रो न्यायिक क्षेत्रमा काम गर्ने, न्याय निरूपण गर्ने मानिसहरूलाई आतङ्कित बनाइएको छ होइन। उनीहरूले अब कुन फाइलको न्याय कस्तो गर्ने भन्ने कुरामा 10 पल्ट सोच्नुपर्ने हुन्छ। उनीहरूको ज्यानमाथि, उनीहरूको जीवनमाथि त्यो खालको खतरा उत्पन्न गरेको छ। एउटा राष्ट्रलाई घुँडा टेकाउने होइन, त्यसलाई थला बसाउने भन्छ नि, थला बसाउने ढङ्गले यो खालको आक्रमण भएको छ 24 गते। त्यहाँदेखि 24 गतेको आक्रमणमा सङ्गठित र योजनाबद्ध ढङ्गले, मैले भन्दैछु सङ्गठित र योजनाबद्ध ढङ्गले 24 गतेको आक्रमणमा संलग्नहरू ती आतताई हुन्, ती आतङ्कवादीहरू हुन्, तिनीहरूमाथि राज्यले त्यो खालको व्यवहार गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। 23 गतेको आन्दोलनमा आएका इनोसेन्ट नौजवानहरू हुन्, तिनीहरूमाथि राज्यले जुन निर्मम दमन गर्यो ती दमन गर्नेहरूमाथि छानबिन गरेर कारवाही गर्नुपर्छ।
तपाईँले भनेको कुरामा फरक मत राख्नै परेन कि तपाईँले जे भनिराख्नु भएको छ आम मान्छेको अहिलेको भनाइ नै त्यही हो। तर तपाईँले भनेको कुरा र एमाले भनिरहेको कुरामा फरक देखियो नि होइन। तपाईँ यो हालै यो घटना भए पछाडि बसेको तपाईँहरूको केन्द्रीय समिति बैठक पछाडि एमाले त यसरी भनेन। एमाले त 23 गते कसरी भयो भन्ने कुरालाई धेरै सुन्न पनि चाहेन, कोट्याउन पनि चाहेन जस्तो देखियो। तपाईँले जे भन्नुभयो नि, हामी 23 गतेसम्म कसरी पुग्यौँ, हाम्रो सुशासन नभएको, पारदर्शिता नभएको, भ्रष्टाचार होइन, हाम्रा साना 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 गतिविधिहरू सबैले गर्दाखेरि मान्छेमा उकुस मुकुस थिए। त्यो नवयुवा जेन्जीहरूको नाममा प्रस्फुटन भएको, त्यहाँ राज्यले दमन गर्यो, त्यसले अझ झन् धेरै मान्छे सडकमा आए र त्यो सडकमा आउँदाखेरि राज्यविहीनताको जस्तो अवस्था भयो। खास गरी प्रधानमन्त्रीको राजीनामा पछाडि त हाम्रा स्टेटका कुनै पनि मेकानिजमले काम गरेन र त्यो ग्यापमा चाहिँ योजनाबद्ध ढङ्गले खेलियो। एमाले यसो भनिदिएको भएदेखि त यो तपाईँहरूले जुन प्रश्न अहिले तपाईँहरूलाई मान्छेले गरिरहेछन् त्यो त आउने नै थिएन। तपाईँले भनेको कुरा एमाले चाहिँ किन भनिरहेको छैन?
हाम्रो पार्टीमा मूलत 23 गतेको घटनालाई हेर्ने सन्दर्भमा केही फरक फरक धारणा छन्, त्यो सत्य हो। 24 गतेको घटनामा हामी आम हिसाबले एक ठाउँ छौँ होइन, तर 23 गतेको घटनामा हाम्रा चाहिँ धारणाहरू विविध खालका छन्, जोडखुणहरू हाम्रो मिलिरहेका छैन। तर पार्टीको निर्णय भनेको कि त सर्वसम्मतिबाट हुन्छ कि बहुमतबाट हुन्छ। अब हाम्रो पार्टीको अलिकति बहुमत सङ्ख्याले तपाईँले भनेको कुरा पनि गरि नै रहेको छ। 23 गतेलाई अलिक अन्डर एस्टिमेट ढङ्गले प्रस्तुत गर्ने जस्तो, अब अथवा 23 गतेमा हाम्रो पार्टीको अध्यक्ष भनेको त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाको सरकार भनेपछि संयुक्त सरकार नेपाली कङ्ग्रेस समेतको, यसलाई अलिकति 23 गतेको घटनामा यो अघि मैले नाम लिएको व्यक्ति अथवा संस्थाहरूको कुनै त्यस्तो कमजोरी छैन कि भन्ने जस्तो ढङ्गले पार्टी केन्द्रको बैठकको अध्यक्षको अलिकति प्रतिवेदन त्यो खालको छ। त्यसमा हामी सबै त्यही स्पिरिटमा छैनौँ, त्यसमा हाम्रो केही क्रिटिकल एप्रोच छ। अघि मैले भने हैन, यो जम्मा हुँदै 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 आएको जुन कुरा 23 गते प्रकट भयो, तर राज्यले 23 गते आफ्नो नालायकीपन देखायो। म निसङ्कोच भन्छु कि नालायकीपन देखायो। त्यो राज्यभित्र त्यो बाटोमा अथवा चाहिँ त्यहाँ प्रदर्शनकारीलाई गोली हान्ने पुलिस पनि होला, त्यो राज्यभित्र पर्छ। त्यो पुलिसलाई आदेश दिने उसको कमान्डर होला, त्यो राज्य हो। त्यो कमान्डरलाई आदेश दिने सिभिल एडमिनिस्ट्रेसन होला, सिडिओ होला, त्यो राज्य हो। त्यो सिडिओलाई राजनीतिक नेतृत्व दिने गृहमन्त्री होला, मन्त्रालय होला, त्यहाँका सचिव होलान्, त्यो राज्य हो। मन्त्री प्रधानमन्त्री सहितको टिम होला सरकार, प्रधान इन्क्लुडिङ प्रधानमन्त्री, त्यो पनि राज्य हो। त्यस कारणले मैले समग्र राज्यको नालायकी भनेको छु मैले, हैन। त्यसभित्र प्रधानमन्त्रीको कमजोरीका कुरा होलान्, त्यसभित्र चाहिँ गृहमन्त्रीका कमजोरीका कुराहरू होलान्, हैन। प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग, सुरक्षा अङ्गसँग महिनौदेखि यस्तो कुनै घटनाहरू घट्दैछ नेपालमा, त्यसको एउटा पूर्व अभ्यास चैत 15 गते यहाँ तिनकुनेमा भइ नै राखेको थियो। त्यसपछि पनि भुल्काहरू, हैन, बाछिटाहरू विभिन्न ढङ्गले प्रकट हुँदै थिए सडकमा, अभिव्यक्तिमा, तयारीमा, हैन। यी सबै कुराहरू त्यो राज्यको टुप्पीमा भएको भनौँ न, माथिल्लो ठाउँमा भएकोहरूले थाहा पाएनन् भनेर तपाईँ र मैले भन्न थाल्यौँ भने राज्यले हामीप्रति कति ठुलो खेलाँची गरेछ भन्ने कुरा बुझ्नुपर्छ। किनभने तपाईँले, मैले, एउटा सर्वसाधारण नागरिकले मेरो सम्पूर्ण सार्वभौमता, स्वतन्त्रता तिमीलाई सुम्पेँ, मेरो सुरक्षा पनि तिमीलाई सुम्पेको छु, मेरो जीवधनको रक्षा गर्ने, मेरो परिवारको रक्षा गर्ने जिम्मा पनि मैले तिमीलाई सुम्पेको छु भनेर राज्यसँग एउटा त्यो अनुबन्धित भइरहेको हुन्छ। राज्य र नागरिकको अनुबन्धन त्यहाँनिर हुन्छ। जब राज्यले यो अनुबन्धन अनुसार काम गर्दैन भने राज्य र नागरिकको सम्बन्ध त टुट्यो नि। यो टुटेको कुरालाई हामीले स्वीकार्नु पर्यो नि, हैन। परिस्थितिले त्यो बेलाको नेतृत्वमा हामी थियौँ नि, कुनै बेला प्रचण्डजी हुनुहुन्थ्यो होला, कुनै बेला अर्को थियो होला, हैन। उहाँहरू पनि यो दोषबाट मुक्त त हुनुहुन्न, तर त्यो बेला घटना घट्दा त नेतृत्व त हामी थियौँ नि। के यो लुकाएर लुक्ने कुरा हो र? हामी थियौँ, कङ्ग्रेस थियो नि त, मुख्य ठुला दल थियौँ नि त। अनि यी दुईटा ठुला दलहरूले यो जिम्मेवारीबाट, यो जवाफदेहिताबाट उम्किन खोज्ने हो, भाग्न खोज्ने हो भने लोकतन्त्रमा नागरिकप्रतिको उत्तरदायित्वको प्रश्न कहाँनिर हल हुन्छ त राज्यको? त्यस कारणले मैले भन्दाखेरि कतिपय हाम्रो पार्टीका साथीहरू अध्यक्षमाथि, प्रधानमन्त्रीमाथि कारबाही गर्न यसले उत्तेजित गरिरहेको छ पनि भन्छन्। मैले त्यो मनसायले भनिरहेको छैन। कारबाही भनेको के हैन? तपाईँले प्रधानमन्त्रीको हैसियतमा त्यो बेला राजनीतिक समन्वय जनतामा विश्वास दिलाउन सक्नु भएन भनेर यदि प्रधानमन्त्रीको बारेमा टिप्पणी भयो भने त्यो पनि कारबाही हो प्रधानमन्त्रीमाथि। उहाँलाई सचेत गराएको कुरा हुन्छ। उहाँलाई लगेर जेलमै थुन्ने, यो हत्याको सारा अभियोग केपीओलीलाई लगाएर जेलमा थुन्ने, यो मूर्खता हो फेरि, हैन। राज्य त्यतातिर गयो अहिलेको राज्य भने त्यो प्रतिशोध हुन्छ। त्यस कारणले प्रधानमन्त्रीको हिसाबले उहाँको कमजोरी के हो त? गृहमन्त्रीको हिसाबले लेखकजीको कमजोरी के हो त? पार्टीको हिसाबले कङ्ग्रेस र एमालेको कमजोरी के हो त? त्यो कमजोरीको भागीदार म पनि छु नि, त्यो पार्टीको सांसद हुँ, त्यो पार्टीको सचिव हुँ, हैन। मैले मेरो पार्टीको बैठकमा प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई मुलुकको यो स्थिति आउँदैछ भन्ने कुराको राम्ररी सचेत गराउन सकिनँ कि त्यो मौका मैले पाइनँ कि, मौका पाएर पनि मैले गरिनँ कि, भनिनँ कि, त्यो मेरो कमजोरी हो नि। फेरि त्यो कमजोरीमा मैले के नसिहत पाउने हो, त्यहाँ पाउने हो। त्यसैले यसका भूमिकाका प्रश्नहरू पनि अलग अलग छन्, भोलि नसिहतका प्रश्नहरू पनि अलग अलग हुन्छन्। त्यस कारण तपाईँलाई मैले निवेदन गरेँ कि 23 गतेको सन्दर्भमा हाम्रो पार्टीभित्र केही भिन्न भिन्न धारणा छन्, यसलाई स्वीकार्नुपर्छ।
जस्तो त्यो चाहिँ बाहिर दुई खालको अति भन्छ नि हामी होइन, गफ बोलीचालीको भाषामा दुई अति भन्छ होइन। बाहिर जेनजीका नाममा जे भइरहेछ कतिपय गतिविधि होइन, केपी ओलीलाई रमेश लेखकलाई आजै थुन भोलि थुन होइन भन्ने एउटा अति जस्तो देखिने होइन, किनभने उनको संलग्नता कहाँ राजनैतिक रूपमा नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, त्यसमा कसैले पनि नाइनास्ती गर्न सक्दैन। त्यति बेला सरकारमा भएका मन्त्री प्रधानमन्त्री सँगसँगै त्यति बेला सरकार चलाइरहेका दलहरू र पछिल्ला 10-20 वर्ष शासन सत्तामा रहेकाहरूले आफआफ्नो हिस्सेदारीको जिम्मेवारी लिनुपर्छ, त्यसमा कुनै दुई मत भएन। तर यो घटना हुनुमा उसको संलग्नता कति हो भन्ने कुराको चाहिँ निर्क्योल त छानबिनले हुने होला। त्यसो नगरिकन आजै थुन भोलि थुन लु पुलिस खटा भन्ने एउटा अति, त्यही अतिलाई देखाएर एमालेको खास गरी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिलेको पार्टी अध्यक्ष स्वयं र केही नेताहरू त्यसो भए यो सबै आताताईहरू हुन्, केही भएको थिएन भन्ने यो दुई अति, त्यसको ट्र्यापमा चाहिँ अहिले हाम्रो मुलुकको
तपाईँ मेरो भेट भएको थिएन यो घटनापछि, फोनमा यसो छोटो एक दुई पटक कुरा भयो, लामो पनि भएको छैन। तर तपाईँ र मेरो धारणा ठ्याक्कै मिल्दो रहेछ। मैले केन्द्रीय कमिटीमा 10-12 पेजको एउटा धारणा प्रस्तुत गरेको छु, अध्यक्षको प्रतिवेदनमाथिको मेरो सुझाव। त्यसमा मैले ठ्याक्कै यही भनेको छु क्या। मैले के भनेको छु भने 23 गतेको अथवा यो 23-24 गतेको घटनालाई हेर्ने दुईटा अतिवाद छ। त्यो अतिवादबाट नेकपा एमाले र सिङ्गो मुलुक चाहिँ सावधानी लिनुपर्छ है भनेको छु। एउटा अतिवाद तपाईँले भने जस्तै यो सबै केपी ओलीको नालायकीले, एमालेको नालायकीले, शेरबहादुर देउवाको नालायकीले, काङ्ग्रेसको नालायकीले, त्यो बेलाको सरकारको नालायकीले, हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो कर्मचारीको अयोग्यताले, अनि सबै पार्टीलाई एउटै डालोमा हालेर माओवादी, प्रचण्ड होइन, त्यसपछि हुँदै हुँदै अरू चाहिँ रासोपा, यी सबैको संसदमा भए जति यी सबै फोगटिया पार्टी हुन्। यिनका नालायकीपनले, यिनको अयोग्यताले यो घटना घटेको हो। त्यस कारणले दण्ड पनि तिनीहरूलाई दिनुपर्छ, तिनीहरूलाई जेलमा थुन्नुपर्छ, केपी ओलीलाई ल्याएर थुनिहाल्नुपर्छ, रमेश लेखकलाई थुनिहाल्नुपर्छ, मिल्यो भने फाँसी नै दिनुपर्छ, यिनीहरूलाई पासपोर्ट यिनीहरूको रोक्का गर्नुपर्छ, काठमाडौँ बाहिर जान दिनु हुँदैन, यिनीहरूलाई निस्किन दिनु हुँदैन, गतिविधि गर्न दिनु हुँदैन। यो एउटा अतिवाद हो, यो अतिवाद हो होइन। अहिलेको सरकारले सुरु सुरुमा यो अतिवादलाई पछ्याउन खोज्यो, त्यस कारणले उसले केपी ओलीलाई स्थान हत तोक्यो, रमेश लेखकजीलाई स्थान हत तोक्यो होइन, अनि पासपोर्टहरू रोक्का गर्यो। काठमाडौँमा एमाले माइती घरमा कुनै सभा गर्न खोज्यो भने त्यो सभा गर्न नदिने भन्छ होइन। एमाले विरुद्धको सभा त यहाँ भइ नै रहेको छ, तर एमालेलाई गर्न दिँदैन, स्थानीय प्रशासनले त्यो रोक्छ। अनि यो अतिवाद के अतिवादले यहाँ पुर्याइरहेको छ नि त। सुरु सुरुमा सरकार यो अतिवादको पछाडि कुद्यो, यी पार्टीलाई सब ठेगाना लगाइदिएपछि, जेलमा हालेर तुनिदिएपछि अनि सर्लक्क हाम्रो स्वर्गीय के भन्छ त्यो एकदमै राम्रो राज्य, राम राज्य फर्किन्छ, हाम्रो स्वर्ग यहीँ आउँछ भन्ने ठान्नुभयो प्रधानमन्त्री र उहाँलाई चलाउने विभिन्न दृश्य अदृश्य शक्तिहरूले। त्यो गलत हो, त्यो एउटा अतिवाद हो। त्यो अतिवादले हाम्रो संविधानलाई च्यात्छ, त्यो अतिवादले हाम्रो संसदलाई अझै ध्वस्त गर्छ, त्यो अतिवादले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउँछ, त्यो अतिवादले तपाईँको चाहिँ यो हाम्रो चाहिँ विगत 46 सालदेखि बन्दै आएको राज्य स्ट्रक्चर संरचना त्यसलाई कोल्याप्स गर्छ। त्यो अतिवाद एउटा, त्यसले डेमोक्रेटिक नर्म्सहरू सबै कोल्याप्स गर्छ, त्यो अतिवाद हो। अर्को अतिवाद यहाँ छ फेरि, कस्तो छ भने यसमा हामी कहाँ दोषी छौँ? कहाँ प्रधानमन्त्री दोषी, कहाँ गृहमन्त्री दोषी, कहाँ एमाले दोषी, कहाँ काङ्ग्रेस दोषी होइन? हुँदा हुँदा त्यो गोली हामीले हानेको होइन, कसले हान्यो, कहाँबाट हान्यो भन्ने सम्मका तर्क गर्दै गर्दै हामी कस्ता पनि तर्क गर्न थाल्यौँ भने यो सबै देशी विदेशीहरूको षड्यन्त्र हो, उनीहरूको चाहिँ योजनाबद्ध आक्रमणबाट यस्तो भएको हो भन्ने एउटा अतिवाद छ। त्यसले आफ्ना कमजोरी देख्दैन, हैन। शासन प्रशासनमा बस्दा आफूले गरेका व्यवहार, व्यक्त गरेका धारणा, हामीले बनाएका कानुनको कमजोरी यो देख्दैन, हैन। देशमा भइरहेको मौलाइरहेको भ्रष्टाचार, देशमा मौलाइरहेको यो व्यथितिहरू अनि कुशासन, यसबाट उत्पन्न भएको जनआक्रोशलाई त्यसले देख्दैन। अनि त्यो आक्रोश पोख्न सडकमा आएका जति सबैलाई लफुङ्गा ठान्छ, काम नभएर त्यहाँ आएको माइती घरमा सडकमा भन्ने ठान्छ, आतङ्कवादी ठान्छ, हैन। अनि त्यो अतिवादले अर्को नकारात्मक ठाउँमा नेपाललाई लान्छ। त्यस कारणले मैले ठ्याक्कै यही मेरो धारणामा प्रस्तुत गरेको थिएँ कि यो दुईटा अतिवादबाट हामी मुक्त हुनुपर्छ। त्यसको सही उभिने हाम्रो चाहिँ हामी उभिने ठाउँ कहाँ हो त भन्दा यसमा अघि मैले भनेको लामो समयदेखिका हाम्रा कुकृत्यहरू, व्यथितिहरू, कमजोरीहरू, होइन, त्यो थपिँदै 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 आएर 23 गते प्रकट भएका हुन्।
कमजोरीहरू भनौँ अझ,
र त्यो 23 गते सडकलाई साम्य बनाउन नसक्ने र उत्तेजित गर्दै एउटा दुर्घटनामा पुर्याउने कुराको कमजोरी राज्यको तर्फबाट भएको छ, होइन। त्यो तहसम्मको राज्यको आक्रामकता एउटा लोकतान्त्रिक व्यवस्थामा हामीले कल्पना गर्दैनौँ। लोकतान्त्रिक व्यवस्थामा राज्य आक्रामक हुँदै हुँदैन। राज्य जहिले पनि संयमित हुन्छ, डिफेन्सिभ हुन्छ। होला भिड कहिलेकाहीँ आक्रामक हुन्छ, तर राज्य आक्रामक हुँदैन, शान्त हुन्छ, संयमित हुन्छ, डिफेन्सिभ हुन्छ। त्यस कारणले त्यो खालको कुरालाई चाहिँ हामीले यो देख्नु पर्यो कि हाम्रा कमजोरीहरूले हो। यसो भन्दा हाम्रा उपलब्धि थिएन नि त 46 सालदेखिका, गणतन्त्र आएदेखिका। तपाईँले कुनै बेला त्यसमा डिस्कसन गर्नु बोलाउनु भयो भने म सयौँ बुँदा भन्न सक्छु। हाम्रो मानव चेतना कहाँदेखि कहाँ पुग्यो, हाम्रो भौतिक पूर्वाधारहरू कहाँबाट कहाँ पुगे, होइन, हाम्रो शिक्षा स्वास्थ्यमा कसरी हामीले फड्को मार्यौँ, होइन, हाम्रो चाहिँ यो त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा कसरी हाम्रो प्रगति भयो, इन्टरनेसनल दुनियाँमा हामी कसरी प्रस्तुत भयौँ, टेक्नोलोजीमा, नलेजमा, होइन, डेभलपमेन्टमा पनि त्यसले समग्रतामा हाम्रो चाहिँ अर्थतन्त्रमा कति पोजिटिभ इम्प्याक्ट पार्यो, त्यसको ग्राफ लिएर आइज भन्नुहुन्छ भने म टन्नै ल्याउन सक्छु, होइन होइन।
तर त्यो अपर्याप्त भयो, अझै पुगेन र त्यसमा पनि केही
त्यसैले हामीले यो ग्राफ देखाइरहँदाखेरि यसमा मस्ती भयौँ, मस्त भयौँ क्या हामीले। यो ग्राफसँगै आएका अरू नकारात्मक कुराहरू पनि थिए भन्ने कुरा जानेर बुझेर पनि सच्याउन लागेनौँ नि त।
त्यसभित्र भएको कमजोरी त्यो स्वीकार गरिदिएको भए त यो अवस्थै आउँदैन थियो नि।
स्वीकार्नुपर्छ, हामीले स्वीकार्नैपर्छ। हाम्रो बैठकले स्वीकारोस् नस्वीकारोस्, एमाले स्वीकारोस् नस्वीकारोस्, मैले स्वीकारौँ कि नस्वीकारौँ, मेरो अध्यक्षले स्वीकार्नुहोस् कि नस्वीकार्नुहोस्, बट this is fact. यो फ्याक्ट हो। यदि मैले फ्याक्ट स्वीकार्दिनँ भने मैले स्वीकार्दिनँ, म गलत हुन्छु नि, नस्वीकार्ने मान्छे गलत हुन्छ नि।
हो, यो ठ्याक्कै
त्यस कारणले यो फ्याक्ट एकातिर थियो हो। यी हाम्रा कमजोरीहरूमा हाम्रो चाहिँ भू राजनीतिका प्रभावहरू होलान्, देशभित्रका कतिपय यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता विषयहरूलाई असफल बनाउन लाग्ने कतिपय पक्षहरू थिए होलान्, होइन, ती पक्ष थिए नै। अब तिनीहरूले पनि मौका खोजिरहेका थिए होलान्, अरू उच्छृङ्खल खालका केही तत्त्वहरू थिए होलान्, तिनीहरूले पनि मौका खोजिरहेका थिए होलान्। अब अन्तर्राष्ट्रिय सम्बन्धको कारणले ठुला देशहरूको प्रतिस्पर्धामा नेपाल काहीँ भुमरीमा पऱ्यो कि, होइन, त्यो ढङ्गले अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ त्यस्ता देशभित्रका हाम्रो भित्रका मानिसहरूलाई गलत ढङ्गले प्रयोग गर्दै त्यहाँ पुर्यायो होलान्। यसरी एउटा आन्तरिक र बाह्य दुवै कारणको परिणामबाट 23 गते र 24 गते घटेको हो भन्ने निष्कर्ष नै सही निष्कर्ष हुन्छ। यो मैले मानु, तपाईँले मानु अथवा नमान्नुहोस्, त योभन्दा अर्को कुनै समीक्षा यसको हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँले अघि भन्नुभयो नि यो काठमाडौँमा महाधिवेशन गरेर दिन खोजेको सन्देश चाहिँ अब अहिले हामीले यति लामो छलफलमा भनेको जस्तो अब हाम्रोमा केही कमजोरी भए अब हामी यसरी जान्छौँ भनेर दिन्छ कि तपाईँले अघि भने जस्तो केही नेता खास गरी मेजोरिटीमा भएका नम्बरका हिसाबले उहाँहरूले जे भनिराख्नु भएको छ त्यही सन्देश दिन्छ भन्ने त हो नि, होइन?
यस्तो छ, अब मुख्यतः यसमा नेतृत्वको धारणा के हुन्छ भन्ने कुरा भर पर्छ। नेतृत्वले गाइड गर्ने हो के, होइन? केन्द्रीय कमिटीलाई पनि त आखिर अध्यक्ष, महासचिव, हामी पदाधिकारीले गाइड गर्ने हो नि, होइन? केन्द्रीय कमिटीलाई। यद्यपि केन्द्रीय कमिटी आफैमा स्वतन्त्र छ, सबै साथीहरू विवेक सम्मत ढङ्गले बोल्न सक्नुहुन्छ, तर दिशानिर्देश त नेतृत्वले गर्छ नि, हो। मलाई के लाग्छ भने हाम्रो नेतृत्वले, हामीले 23-24 गतेको घटनाको लेसन कसरी लिने नेकपा एमाले भन्ने कुरामा सही दिशानिर्देश गरिराखेको छैन। हामीले गरिरहेका छैनौँ, सही दिशानिर्देश गरिरहेका छैनौँ।
त्यो हामी भने त तपाईँ पनि हो नि फेरि।
अलिकति हो, म पनि होइन, हामी अब त्यसमा मेरो अलग धारणा छ, म छुट्ट्यौँला त्यति बेला, होइन? छुट्ट्याउने हुनाले मेरो धारणा अलग गरौँला, होइन? तर समग्रतामा आज पार्टी भनेपछि म पनि छु नि। पार्टीको समग्रताले, पार्टीको नेतृत्वले हामीले हाम्रा कमजोरीहरू औँल्याउने र त्यो कमजोरीलाई सच्याउने ढङ्गले पार्टी पङ्क्तिलाई दिशानिर्देश गर्नुपर्ने यतातिर हामी लागेका छैनौँ। अहिले पछि भएका कतिपय भनौँ न, विशेष गरी 24 गतेको अत्याचार, मैले भने नि त्यो त आतङ्कवाद, त्यो आतङ्कवादलाई सिरानी हालेर हामी 23 गते र त्योभन्दा अगाडिका हाम्रा कमजोरीहरूमाथि ढाकछोप गरिरहेका छौँ, ढाकछोप गरिरहेका छौँ। एउटा गलत कुराको विरोध गर्दा अर्को कमजोरी नदेख्ने कुरा गर्नु हुँदैन। हाम्रा कमजोरीलाई देख्दै 24 गतेमाथि हामीले भण्डाफोर गर्नुपर्छ, तब मात्रै हामी ठिक ठाउँमा उभिएको हुन्छौँ, तब मात्रै हामी यो आजको सरकारलाई, आजको दुनियाँलाई, तपाईँहरू जस्तो मिडियालाई यो भन्न सक्छौँ कि गर्वका साथ छाती खोलेर, होइन, हाम्रा कमजोरीहरूमाथि हामी क्षमाशील छौँ, आत्मालोचित छौँ, होइन? हामी बागमती किनारमा हो कि पशुपतिमा गएर हो कि स्वयम्भूमा गएर हो कि, होइन, किराँतेश्वर महादेवमा गएर हो कि, हामी क्षमा पूजा गर्छौँ, गर्न तयार छौँ, हामी सच्चिन्छौँ, हामी हिजोका अब हुँदैनौँ, हामी अब नयाँ ढङ्गले आउँछौँ, होइन, हामीले आफूलाई चाहिँ पुनर्गठित गर्छौँ। त्यो विश्वास तपाईँले जगाउन सक्नु भएन भने र त्यो कर्म तपाईँले गर्नु भएन भने 24 गतेका आततायीहरूमाथि कारवाही गर भन्ने आवाज कमजोर हुन्छ।
त्यो चाहिँ तपाईँहरूले अब मैले यसमा तपाईँलाई नै अलिकति भन्दाखेरि चाहिँ तत्कालीन पार्टी नेतृत्व, सरकारको नेतृत्व गरेको, अहिले पनि पार्टीको नेतृत्वमा रहनुभएको मेजोरिटी साथीहरूले त गर्ने देखिएन नि, होइन? किनभने त्यो घटना पछाडि तपाईँहरूले लगातार रूपमा सानो ठुलो अलि कुन भाषामा भए पनि आशय यही आशय व्यक्त गरिराख्नु भएको थियो, होइन? तपाईँको असोज 12 गते बसेको बैठकमा होस्, त्यसपछि बसेको श्रृङ्खलाबद्ध बैठकमा होस्, केन्द्रीय समिति हुँदै अहिले महाधिवेशनको मिति तोक्ने ठाउँसम्म आइपुग्दा पनि तपाईँ सहितका केही नेताहरूको धारणा धेरै फरक छैन, यही बोलिराख्नु भएको छ। तर पार्टीको मूल नेतृत्व अथवा नम्बरका हिसाबले बहुमतमा भएको पक्ष र अध्यक्ष स्वयंले यसलाई मानिराख्नु भएको छैन भने त अब आजको भोलि अथवा महाधिवेशन पुग्दासम्म उहाँहरूले मान्नुभयो साह्रै राम्रो, होइन? किनभने मान्छे परिवर्तनशील प्राणी हो नि त, होइन? परिवर्तन हुन पाउँछ। तर उहाँहरूको विगत हेरेर हामीले अनुमान चाहिँ के गर्न सक्छौँ भने उहाँहरू परिवर्तन हुने सम्भावना कम छ, अर्थात् उहाँहरूले धारणा परिवर्तन गर्ने सम्भावना कम छ। त्यसो हो भने त अब तपाईँहरूको जिम्मेवारी होला नि त, यदि उहाँहरूको धारणा परिवर्तन हुन्छ भने स्वीकार्ने, धारणा परिवर्तन हुन्न भने उहाँहरूलाई परिवर्तन गर्ने होला नि त यो महाधिवेशनले, होइन?
यस्तो नेकपा एमालेलाई सही बाटोमा हिँडाउनु र नेकपा एमाले मार्फत सिङ्गो मुलुकलाई सही दिशामा हिँडाउनु यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, हामी त्यो गर्नुपर्छ। आजका दिनमा 23-24 गतेको घटनापछि पार्टीमा बहुआयामिक पुनर्गठनको मुद्दा हामीले उठाइरहेका छौँ। त्यो बहुआयामिक पुनर्गठनभित्र हामीले लिएका नीतिहरूको पुनर्विचार हुन्छ, हामीले अगाडि सारेका कतिपय सोचहरूको बारेमा पुनर्विचार हुन्छ, हाम्रो कार्यशैली, हाम्रो व्यवहार, होइन, यी तमाम विषयमा पुनर्विचार गर्नुपर्छ र पुनर्गठित हुनुपर्छ र त्यसमा नेतृत्व पनि पर्छ, सङ्गठनिक ढाँचाहरू पर्छन्, होइन, सङ्गठनभित्रका व्यवहारहरू पर्छन्। यी धेरै पुनर्गठनका पक्षहरू हुन्। र त्यो पुनर्गठनको कुरा उठाइरहँदा आजको दिनमा हामीले नेकपा एमाले भित्र एउटा टर्च लाइट भनौँ न, काहीँ न काहीँ त्यो चाँदीको घेरा हुन्छ भन्छ नि, होइन, त्यो चाँदीको घेरा प्रकट गरेका छौँ, टर्च लाइट। आजको दिनमा हाम्रो उज्यालो टर्च लाइट नै मान्नुहोस् पार्टीभित्र। तर यो टर्च लाइट भोलि चाहिँ विस्तार हुँदै गएर सिङ्गो पार्टीलाई उज्यालो बनाउने त्यो क्षमता राख्ने विद्युतीय क्षमता भन्छ नि, त्यो विद्युतीय क्षमता राख्ने ठाउँमा पनि हामी पुग्छौँ, पुग्नै पर्छ। ढिलो चाँडो यो पार्टी पुनर्गठनको पवित्र काममा सिङ्गो हाम्रो पार्टी नेतृत्व आउनै पर्छ, आउँछ, नआई सुखै छैन। यदि एमालेबाट यो देशको लिड हामी गर्छौँ, नेतृत्व हामी गर्छौँ भन्ने दावा हामी कसैले गरिरहेका छौँ भने त्यसको पहिलो शर्त पार्टीलाई बहुआयामिक पुनर्गठन गरेर पार्टीलाई तन्दुरुस्त बनाएर, स्वस्थ बनाएर अनि बाह्य प्रतिस्पर्धामा निस्किने हो। शरीरमा अनेक खालका घाउ राखेर अनि दौडिन गइयो भने हारिन्छ। त्यहाँ शरीर सफा गर्ने हो। त्यो शरीर सफा गर्ने भनेको कतिपय साथीहरूले हामी जस्तो पुनर्गठन भएकाहरूलाई निकालिदिएपछि सफा हुन्छ पनि भनेका छन्, होइन, हामी निस्केपछि सफा हुन्छ।
पछिल्लो केन्द्रीय कमिटी बैठकमा त मागै गर्नुभयो क्या अरे, तपाईँको नामै लिएर पनि।
कतिपयले मागै गर्नुभएको छ, होइन, कतिपयले मागै गर्नुभएको छ हामी पार्टीका रोग हौँ, हामीलाई फालिदिएपछि सफा हुन्छ भन्ने कतिपय साथीहरूको धारणा छ। त्यो धारणा व्यक्त गर्ने साथीहरूप्रति मलाई दया छ, मलाई माया लाग्छ। उहाँहरूको बुझाइको त सम्मान गर्नुपर्छ हामीले, तर म त्यसप्रति कुनै प्रतिशोध लिने अथवा आक्रोशित हुने मुडमा म छैन। किनभने त्यो धारणा बोक्ने साथीहरूलाई पनि रूपान्तरण गर्दै पार्टीलाई बहुआयामिक पुनर्गठन गरेर बाह्य चुनौतीसँग लड्न सक्ने पार्टी बनाउनुपर्छ भनेर हिँडेको म मान्छे त्यो धारणा बोकिरहेको छु भने ती साथीहरूलाई पनि त बदल्ने जिम्मा मेरो हो नि। तपाईँहरूले मलाई फालेर होइन साथी हो, मेरो विचारलाई अँगालेर नै तपाईँहरू पनि शुद्ध हुनुहुन्छ, हामी पनि शुद्ध हुन्छौँ भन्ने कुरा मैले बुझाउनु पर्ला नि ढिलो चाँडो। राजा ज्ञानेन्द्रले शासन लिएको बेला पनि त यस्तै भएको थियो, पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने हामी केही सीमित मान्छे थियौँ। तर त्यो दायरा फराकिलो हुँदै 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 जाँदा 8औं र 9औं महाधिवेशन यति फराकिलो अवधारणाबाट हामीले गऱ्यौँ कि पार्टीभित्र फुल फ्लेज डेमोक्रेटिक अभ्यास कुनै बेला भयो भने 8औं र 9औं महाधिवेशनको बिचमै भयो। नेतृत्वको विकास त्यही बेला भयो, युवा साथीहरू नेतृत्वमा आउने अवसर त्यही बेला आयो, पार्टीले ठिक ट्र्याक समात्यो। तब त हामी 70 सालमा फेरि पुनर्जागृत भएर संविधान सभाको दोस्रो चुनावमा सेकेन्ड ठुलो दल भयौँ। तर हाम्रो विशेष पहल कदमीमा त्यो बेलाका हाम्रो अध्यक्ष केपी ओली, हाम्रो संसदीय दलका नेता केपी ओली अनि उहाँको नेतृत्वमा हाम्रो समग्र पार्टी एक ठाउँमा उभिएर संविधान निर्माणमा हस्तक्षेप गरेर निर्णायक भूमिका खेल्यौँ। यदि हामीले राजा ज्ञानेन्द्रको शासनकाल र त्यसपछिको परिस्थितिमा आफूलाई नसुधारेको भए, आफूलाई रूपान्तरण नगरेको भए, आफूलाई पुनर्गठित नगरेको भए हामीसँग यो सामर्थ्य, यो शक्ति कहाँबाट आउँथ्यो? आज पनि त्यही हो।
आज तपाईँहरूले भनेको पुनर्गठन चाहिँ कस्तो हो त? जस्तो बाहिर चाहिँ डिबेट हेर्ने हो भने जेनजी आन्दोलनको म्यासेज भनेको चाहिँ कम्तीमा यो लामो समयदेखि प्रधानमन्त्री भइरहेका, पार्टीको नेतृत्वमा भएका केही मान्छेहरूले चाहिँ अब कम्तीमा सक्रिय राजनीतिबाट बिदा लिएर यो पुनर्गठनको प्रक्रिया सुरु गर्नुपर्छ भनेर भन्ने गर्छन् धेरैले। त्यसलाई खास गरी काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले स्वास्थ्यका कारण देखाएर उहाँले चाहिँ कार्यवाहक हस्तान्तरण गर्दाखेरि पनि नेपाली समाज चाहिँ निकै त्यो आनन्दित, अलिकति सुखानुभूति गरेको जस्तो पायौँ होइन। यसमा चाहिँ तपाईँहरूको भित्र चाहिँ अब केपी ओलीले पनि त्यसो भए पुनर्गठन प्रक्रियालाई सहयोग गरेर अध्यक्ष वा राजनैतिक नेतृत्व चाहिँ छोडिदिनुपर्छ भने हो?
होइन, यसमा अलिकति हामी मार्क्सिस्टहरू अथवा हामी समाजलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा अलि अर्कै ढङ्गले हेर्नुपर्छ। पहिलो कुरा, यो नेपालको लडाइँ भनेको जेनेरेसनको लडाइँ होइन, पुस्ताको लडाइँ होइन क्या।
पुस्ताको लडाइँको रूपमा बुझ्यौँ भने तपाईँ हाम्रो घरभित्रै लडाइँ हुन्छ। हाम्रा छोराछोरीसँग हामी लड्नुपर्छ र हाम्रा छोराछोरी पनि हामीसँग लड्न आउनुपर्छ। प्रत्येक घरमा काटमार हुन्छ। हामीले यो पुस्ताको लडाइँ हो भनेर लानु हुँदैन, त्यो गलत कुरा हो। यो विचारको लडाइँ हो, यो सोचको लडाइँ हो। आज नवयुवा पुस्तामा पनि सबै यो मुलुकको निम्ति सही सोचिरहेका छन् भन्ने मलाई लाग्दैन। कतिपय नवयुवाहरू जेनजीहरूले 24 गतेको आततायी घटनाको भण्डाफोर गरेका छन्, उनीहरू सही जेनजी हुन्। कतिपय जेनजीहरूले त्यो 24 गतेको घटनामा रमाइरहेका छन्, बहादुरी देखाइरहेका छन् त्यसप्रति। तिनीहरू देशभक्त हुन् जस्तो लाग्दैन। जेनजी त हुन् तर देशभक्त होइनन्। जसले 24 गतेको घटनालाई निन्दा गरिरहेका छ, त्यो गलत भयो भनिरहेका छ र 23 गतेको घटनामा राज्यको जवाफदेहिता खोजिरहेका छ, त्यो असली जेनजी हो।
जवाफदेहिता खोजिरहेको छ,
त्यस कारणले यो पुस्ताको लडाइँ होइन, पार्टीभित्र पनि पुस्ताको लडाइँ होइन, विचारको, सोचको होइन, पार्टीभित्र एउटा लोकतान्त्रिक अभ्यासको लडाइँ हो। कसरी हामीले पार्टीमा नेतृत्व विकास गर्छौँ, नेतृत्वको अवकाश प्रणाली कस्तो बनाउँछौँ, योसँग सम्बन्धित कुरा हो। हामीले नेकपा एमाले दुई कार्यकाल र 70 वर्षको अवधारणा ल्यायौँ। त्यो एउटा नेतृत्व विकास र हस्तान्तरणको सहज, स्वाभाविक र लोकतान्त्रिक प्रक्रिया थियो। किनभने हाम्रा पार्टीहरू धेरै किन फुटे भने सत्ता सङ्घर्षले, शक्ति सङ्घर्षले फुटे, पदको दाबी गर्ने कारणले फुटे होइन, धेरै त त्यसरी फुटे। जब पदको दाबी गर्ने कुरालाई हामी एउटा सिस्टममा ढाल्यौँ भने उसले त्यसलाई मान्छ। त्यस कारणले हामीले दुई कार्यकाल गरौँ प्रमुख पदमा अनि 70 वर्ष लगाउँ भन्यौँ। त्यो कुरा त हामीले फर्कायौँ, फेरि खोल्यौँ होइन, बन्द यता फेरि त्यसलाई हटाइदियौँ।
हटाइदियौँ।
त्यहाँदेखि आज हामी जो पुनर्गठन गरौँ पार्टीलाई भनिरहेका छौँ नयाँ ढङ्गले, फेरि हाम्रो भनाइ के हो भने हामी यही सिस्टममा जाउँ, दुई कार्यकालको सिस्टममा जाउँ। हाम्रो अध्यक्ष अब फेरि प्रतिस्पर्धा गर्नुभयो भने 3 कार्यकाल हुन्छ उहाँको, होइन। प्रतिस्पर्धीको हिसाबले त चौथो कार्यकाल हुन्छ, किनभने आठौँमा पनि उहाँले प्रतिस्पर्धा गर्नुभयो होइन, पराजित हुनुभयो, नौमा उहाँ जित्नुभयो, दसौँमा उहाँ जित्नुभयो, अब 11औँमा पनि गर्नुहुन्छ भने उहाँ चौथो पटक प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यस कारणले एउटा व्यक्ति कति पटक प्रतिस्पर्धा गर्ने, कति टर्म काम गर्ने त भन्दा दुई टर्मको सिस्टम ठिक छ। त्यसो हो भने हाम्रो अध्यक्षलाई कुनै गलत बाटोबाट हटाउन कोही लाग्दैन नि, अर्को बाटोबाट हटाउन लाग्दैन। यही हाम्रो प्रक्रियाको बाटोबाट उहाँ बिदा हुनुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ भन्छ स्वाभाविक ढङ्गले अर्को को हुने हो त्यसले दाबी प्रस्तुत गर्छ। अर्को पार्टीभित्र तपाईँको चाहिँ पार्टी सदस्यको भूमिका के भन्दा हामी जो पुनर्गठनको कुरा गरेका छौँ, हाम्रो भनाइ के हो भने जसरी देशमा नागरिकहरूको सार्वभौम सत्ता हुन्छ, जनतामा निहित हुन्छ सार्वभौम सत्ता, त्यस्तै पार्टीमा पार्टी सदस्यहरूको सार्वभौम सत्ता हुन्छ। त्यो सार्वभौम सत्तालाई अभ्यास गर्न दिनुपर्छ स्वतन्त्रतापूर्वक, त्यो एउटा विचारभित्र, त्यो एउटा सङ्गठनको घेराभित्र होइन। नेकपा एमालेभित्र भनौँ न, नेकपा एमालेभित्र 6,67,000 पार्टी सदस्यले निर्भीकतापूर्वक आफ्नो स्वतन्त्रताको उपयोग गर्नुपर्छ। म फेरि भन्छु कि नेकपा एमालेको घेराभित्र, त्यहाँभित्र जति चलखेल गर्न दिनुहोस् न, के फरक पर्यो,
ती सबै एमाले त हो,
ती सबै एमाले हुन् होइन। हामी यो भनिरहेका छौँ। अर्को कुरा, पार्टीभित्र विचार समूह हुनसक्छ होइन, गुट पनि हुनसक्छ। आज हामी गुटमुक्त पार्टी भन्छौँ नि, त्यो बकवास हो। गुटमुक्त पार्टी कहिले पनि हुँदैन, समूहमुक्त पार्टी कहिले हुँदैन। कहाँ भएको छ? पहिले त भएको छ, देखाउँ न कहाँ भएको छ। ल दशौँ महाधिवेशनपछि त हाम्रो अध्यक्षको एक छत्र नेतृत्व छ नि, गुटहरू मुक्त भए, गुटहरू सिद्धिए कि नयाँ ढङ्गले आए?
भलै ती कति शक्तिशाली छन् भन्ने मात्रै।
मैले बैठकमा ठट्टा गर्दै भनेको थिएँ, कमरेड हेर्नुहोस्, यो गुट त शाश्वत हो। जब तपाईँ र विद्या भण्डारीको बिचमा गुट हुन्छ भने गुट शाश्वत मान्नुहोस्।
हामी कल्पना गर्थ्यौँ होला त विद्या भण्डारी र केपी ओलीका बिचमा अलग गुट हुन्छन् भन्ने। कमसेकम मैले चाहिँ 6 महिना अगाडि यो कल्पना गरेको थिइनँ, त्यसपछि त देखेँ, तर कल्पना गरेको थिइनँ मैले। हेर्नुहोस् है, होइन, त्यो गुटलाई तपाईँ विचार समूह भन्नुहोस् सभ्य भाषामा, पार्टीभित्रको चाहिँ लाइक माइन्डेडहरूको जमघट भन्नुहोस् सभ्य भाषामा, यो हुन्छ। मदन भण्डारीका पालामा भएनन् कि, सिपी मैनालीका पालामा भएनन् कि, होइन, झलनाथजीका पालामा भएनन् कि, माधवजीका पालामा भएनन् कि, होइन, प्रचण्डजीकामा भएनन् कि, काङ्ग्रेसमा भएनन् कि, होइन, अमेरिकाको रिपब्लिकनमा छैनन् कि, डेमोक्रेटमा छैनन् कि, बेलायतको लेबरमा छैनन् कि, कन्जर्भेटिभमा छैनन् कि।
कुनै पनि पार्टी त्योबाट मुक्त छैन।
अब कि त हामीले चिनिया मोडलको कम्युनिस्ट पार्टी हो भने बेग्लै कुरा हो। हामी चिनिया मोडलको कम्युनिस्ट पार्टी होइनौँ, हामी उत्तर कोरिया मोडलको त्यो श्रमिक पार्टी होइनौँ। उत्तर कोरिया र चिनकै फरक छ। हामी नेपालका हौँ। हामी भारतका चाहिँ मार्क्सवादी जस्तो, भारतका सिपिएम सिपिआई जस्तो, सिपिआई एमएल जस्तो पनि होइनौँ। हामी नेपालका, कस्तो नेपालका भन्दा यहाँको क्रान्तिमा दुईटा वर्ग, तपाईँको लिबरल डेमोक्रेटिक क्लास र लेफ्ट डेमोक्रेटिक क्लास मिलेर गरेको क्रान्तिको देशका पार्टी हौँ। 17-15 सालको चुनावमा भाग लिएको कम्युनिस्ट पार्टी हो, 7 सालको क्रान्तिमा भाग लिएको कम्युनिस्ट पार्टी हो, 46 सालको क्रान्तिमा नेतृत्व गरेको कम्युनिस्ट पार्टी हो, राजासँग सम्झौता गरेको कम्युनिस्ट पार्टी हौँ हामी। सोभियत युनियनमा, पूर्वी युरोपमा समाजवाद ढल्दा पतन हुँदा यहाँ मदन भण्डारीको उदयसँगै जनताको बहुदलीय जनवादको विचारबाट कम्युनिस्ट पार्टीको सिद्धान्त, सङ्गठन, जनमतलाई रक्षा गरेर पुँजीवादी शक्तिहरूसँग प्रतिस्पर्धा गरेर राज्य सत्ता सञ्चालन गरेको कम्युनिस्ट पार्टी हौँ हामी। हामी कस्तो पार्टी हौँ त्योबाट हामीले हेर्नु पऱ्यो नि। हाम्रो स्कुलिङ के हो? हाम्रो स्कुलिङ चाहिँ पुष्पलालको स्कुलिङ हो, मदन भण्डारीको स्कुलिङ हो, मनमोहनको स्कुलिङ हो। र त्यसलाई सिद्धान्तकृत गरेका छौँ बहुदलीय जनवादको रूपमा। बहुदलीय जनवादले के भन्छ भन्दा पार्टीभित्र पनि पार्टी बाहिर पनि प्रतिस्पर्धा र पहल कदमीबाट नेतृत्व स्थापित हुन्छ है भनेको छ भने प्रतिस्पर्धा र पहल कदमीलाई त पार्टीभित्र अभ्यास हुन दिनु पर्यो नि। हो, हामीले पार्टीको पुनर्गठन भनेको यो हो। हाम्रा जनसङ्गठनहरू भुत्ते छन् आज, म उनीहरूलाई कुनै आरोप लाउन चाहन्न। जे सिकायौँ त्यही गरेका छन्। सिकाउने त हामी हौँ, युवा सङ्घलाई सिकाउने हामी हौँ, विद्यार्थीलाई सिकाउने हामी हौँ, ट्रेड युनियनहरूलाई सिकाउने हामी हौँ, प्रोफेसनल अर्गनाइजेसनलाई सिकाउने हामी हौँ। ती अर्गनाइजेसनहरूले आफ्नो पेसा, व्यवसाय, आफ्नो समुदायप्रति तिनीहरूले अपनत्व बोकेर काम गरेका छन् कि हाम्रो पार्टीको नेतृत्वप्रति उनीहरूको चाहिँ भक्तिभाव प्रकट गरेका छन्? होइन, मैले भनेको नेतृत्वप्रति भण्डाफोर गर्नु भने होइन, मैले उनीहरूको
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, जे जे मान्छेले भन्छ नि।
कस्ता जनसङ्गठन बनाइरहेका छौँ हामीले। त्यो जनसङ्गठनभित्र प्रतिस्पर्धा गर्ने अवसर हामीले दिएका छौँ कि छैनौँ? एउटा उदाहरण दिन्छु होइन, प्रेस चौतारी नेपाल राम्रो सङ्गठन हो, झन् प्रेसको सङ्गठन हो, त्यसलाई म सम्मान गर्छु। म अध्यक्षको उम्मेदवार हुन्छु भनेर लाइनमा बसेर नोमिनेसन पत्र माग्न जाँदा पनि नोमिनेसन पत्र दिएन निर्वाचन समितिले। कस्तो सङ्गठन बनायौँ त हामीले?
अनि उहाँले चाहिँ अब मैले उम्मेदवारी दिन पाइनँ भनेर भन्दाखेरि चाहिँ आम कार्यकर्ता रोए
रोए होइन। र उनलाई के जवाफ दियो? तिमी पार्टी छोडेर जाऊ, तिमी पार्टी छोडेर जाऊ। के हामीले भनेको मान, होइन भने पार्टी छोडेर जाऊ। युवा सङ्घमा अनायास सुरुमा के गर्यो महाधिवेशनमा भन्दा यो बालुवाटारको लिस्ट हो, बालुवाटारको लिस्टसँग च्यालेन्ज गर्ने भनेर बिचरा 40 वर्ष मुनिका युवा विद्यार्थीहरूको कलिलो दिमागमा हामीले के हाल्यौँ,
होइन। त्यो त तपाईँहरूले दशौँ महाधिवेशनमा तपाईँले अघि भनेको हामीले जे गऱ्यौँ त्यही फलो त गरिरहेको थियौँ।
गरिरहेका छौँ। सारा चाहिँ एमाले पार्टीले आस्था, श्रद्धा होइन, सम्मान गरेको हाम्रो पार्टी अध्यक्षलाई उहाँको शक्तिलाई दुरुपयोग गरेर केही साथीहरूले पार्टीभित्र रजाइँ गरिरहेका छन्। त्यसको प्रकट युवा सङ्घ र अखिलको अधिवेशनमा भइरहेको छ, त्यसको प्रकट जिल्ला जिल्लाका अधिवेशन भएको छ। हामी त हाम्रो पार्टी अध्यक्षलाई पार्टीभित्रका 6,67,000 सदस्यहरूको साझा नेता बनाउन चाहन्छौँ। तर उहाँको शक्ति दुरुपयोग गरेर, उहाँको व्यक्तित्वको दुरुपयोग गरेर आफ्नो जीविकोपार्जन गर्ने केही मानिसहरूले पार्टी अध्यक्षलाई विभाजित गरिरहेका छन्। म तपाईँ मार्फत भन्छु कि मेरो पार्टी अध्यक्षलाई यसरी विभाजित नहुनुहोस्।
त्यसमा
तपाईँ एमालेको सर्लक्कै अध्यक्ष हो, त्यस तपाईँप्रतिको सम्मानमा हाम्रो कुनै पनि खोट छैन। तर जब पार्टीभित्र यी व्यथिति छन् भनेर हामीले बोलिरहँदा अध्यक्ष कामरेड यो नठान्नुहोस् कि यो तपाईँको विरोध हो, होइन, यो व्यथितिको विरोध हो। र मलाई विश्वास छ कि तपाईँ यो व्यथिति हटाउने ठाउँमा नेतृत्व गर्नुहुन्छ। हामीलाई एउटा सग्लो राम्रो पार्टी छोडेर जानुहोस्। म त यो भन्दैछु नि हाम्रो अध्यक्षलाई, यसो भन्दा अध्यक्ष विरोधी भनेर कित्ताकाट गरिन्छ। यहाँ कति भोगेका छौँ हामीले त्यस्ता कुराहरू, होइन? भोग्दै आउँदै पनि हामी पार्टीको युनिटीलाई बचाउनको निम्ति भो धेरै कुरा नगरौँ भन्दै आँसु पिउँदै पनि बसेका छौँ नि त हामी त।
तर मैले तपाईँलाई विचारेँ कि तपाईँले भन्ने चाहिँ अध्यक्षले नै पनि त्यसैमा रमाइरहेको हो कि, किनभने म धेरै लामो जान्न, अस्तिकै केन्द्रीय कमिटी बैठकको उद्घाटन समारोहमा नाम नलिए पनि हामीले प्रष्ट बुझ्छौँ कि उहाँले कसलाई के भन्नुभयो भनेर। तपाईँले पार्टी पुनर्गठनको विषयमा दिएको अन्तर्वार्तालाई कोट गरेर फलानु ठाउँमा दिएको अन्तर्वार्ता मैले पनि सुनेको छु भन्नुभयो र फेरि भन्दै भन्दै गएर एउटा ठाउँमा के पुग्नुभयो भने भिडेन केन्द्रीय समितिमा, यहाँ हो मेरो राजीनामा माग्ने हो भने यहाँ बहुमत पुर्याऊ केन्द्रीय समितिमा, महाधिवेशनमा बहुमत पुर्याऊ न। अब के को 70 वर्ष, के को चाहिँ उमेर हद, 73 भइसके ठमठम हिँड्छु, म्याराथन दौडिन्छु म भनेपछि त अब उहाँलाई आरोपित गरिराख्ने वा उहाँका पक्षमा लाग्नेहरूलाई आरोपित गरिराख्ने भन्दा पनि अब उहाँसँग त प्रतिस्पर्धा गरेर उहाँलाई विस्थापित गर्नु बाहेक त यदि तपाईँहरूको पुनर्गठनको इच्छा हो भने त प्रतिस्पर्धा गरेर नयाँ नेतृत्व ल्याउनु बाहेक त तपाईँहरूसँग विकल्प रहेन नि अब, होइन?
यस्तो अब हाम्रो पार्टी अध्यक्ष केपी ओली केही कमजोरीका बावजुद आजको नेपालको सर्वोच्च नेता हो। कमी कमजोरीका बावजुद भनेको छु मैले। मैले हाम्रो पार्टी अध्यक्षलाई नेल्सन मण्डेलाको रूपमा प्रकट हुनुहोस् भन्छु, होइन? नेल्सन मण्डेलालाई पनि अर्को टर्मका निम्ति राष्ट्रपति भइदिनका निम्ति जुलुसै आएको थियो उहाँको निवास अगाडि, लाखौँ मानिसहरू आएको थिए, होइन? तपाईँ भइदिनुहोस्, यो अफ्रिका, यो दक्षिण अफ्रिका तपाईँ नभए चल्दैन भनेर रोए, कराए, छाती पिटे, अनेक गरे नि त त्यहाँ, होइन? तर नेल्सन मण्डेलाले भन्नुभयो अब मेरो समय पुग्यो, अब जो आउँछ उसले त राम्रो गर्छ, सकेको मैले उसलाई सहयोग गर्छु। त्यसपछि नेल्सन मण्डेला फर्किनु भएन पावरमा। आज के नेल्सन मण्डेला कातर भएर, अयोग्य भएर, हिम्मत नभएर अर्को टर्म राष्ट्रपति हुनबाट हटेको त होइन नि, उहाँले स्वैच्छिक अवकाश लिनुभयो नि। अब हाम्रो पार्टी अध्यक्ष पनि मलाई लाग्छ कि त्यो ठाउँमा पुग्नुभयो, त्यो स्वैच्छिक अवकाश लिने ठाउँमा पुग्नुभयो। अब मैले भने 4 पटक अब 11 महाधिवेशनमा उम्मेदवारी दिनुभयो भने चौथो पटक उहाँको उम्मेदवारी हुन्छ, होइन? दिनु भएन भने तेस्रो पटक हुन्छ। उहाँले आफैले स्थापित गरेका मूल्य मान्यताहरू छन्,
जुन अघि हामीले भन्यौँ 70 वर्षे दुई कार्यकाल,
70 वर्ष दुई कार्यकाल, होइन, एउटै क्लासमा पटक पटक परीक्षा दिन्न, यस्तै थिए नि त उहाँका भनाइहरू। ती वास्तवमा एउटा आदर्श व्यक्तित्वकै भनाइहरू हुन्। म अध्यक्षलाई तपाईँ मार्फत भन्न चाहन्छु कि प्लिज तपाईँको आफ्ना मान्यताहरूमा उभिनुहोस् र त्यसलाई फलो गर्नुहोस्, होइन? त्यसो हुनुभयो भने लाखौँ करोडौँ फलोवर्स तपाईँका बढ्छन्। तपाईँको फेसबुक पेजमा त एकै दिन 2-3 लाख बढ्छन् फलोवर्सहरू, होइन? र हरेक घर घरमा तपाईँको फलोवर्सहरू देखिन्छन्, तपाईँको पूजा नै हुन्छ। त अब फेरि हामीसँग प्रतिस्पर्धा गर्न हाम्रो अध्यक्ष उत्रिनु भयो भने मलाई लाग्छ जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर त्यो उहाँको महापराजय हो।
यदि हामीसँग प्रतिस्पर्धा गर्न फेरि उत्रिनु भयो भने, म त्यो भन्दैछु है, हामीसँग प्रतिस्पर्धा गर्न फेरि उत्रिनु भयो मैदानमा भने त्यो उहाँको महापराजय हो। त्यसकारण म मेरो अध्यक्षको पराजय नहोस् भन्ने चाहन्छु, उहाँ जितेरै जानुहोस्।
यसलाई सजिलो भाषामा बुझौँ है त। जस्तो तपाईँहरूले एकदम विनम्रतापूर्वक के भनिराख्नु भएको छ भने अध्यक्ष तपाईँ हाम्रो सर्वोच्च नेता हो, तपाईँका धेरै कमजोरीका बावजुद धेरै राम्रा कुरा छन्, त्यसलाई कन्टिन्यू गर्नका लागि अध्यक्ष नउठिदिनुहोस् अथवा अब मङ्सिरमा हुने महाधिवेशनबाट एमालेमा नयाँ नेतृत्व ल्याउँ, तपाईँ प्रतिस्पर्धामै नआउनुहोस्, यो तपाईँहरूको आग्रह भयो होइन? तर
यसमा म अझै थपिदिन्छु तपाईँलाई, मैले अध्यक्ष केपी ओलीको अन्तर्मन पनि पढेको छु नि, होइन? अन्तर्मनको कुरा पनि हुन्छ, उहाँ कस्तो मान्छे हो, उहाँ कति कठोर हो, कति भावुक हो, कति लचक हो। मैले उहाँका भावुकता पनि देखाएको छु, उहाँको लचकता पनि देखाएको छु, उहाँको कठोरता पनि देखाएको छु नि। एउटा लिडरमा हुन्छ नि यी सबै कुराहरू, भावुक पनि हुन्छ, भावुक मात्रै भयो भने नि चल्दैन, कठोर मात्रै भयो भने नि चल्दैन। कठोर हुने ठाउँमा कठोर हुने हो, भावुक हुने ठाउँमा भावुक हुने हो, लचक हुने ठाउँमा लचक हुने हो, विनम्र हुने ठाउँमा विनम्र हुने हो, होइन, हो लिडर हुने हो।
त्यो सबै गुण भएर नै लिडर हुने हो।
त्यस कारणले धेरै लिडर हुने गुण छन् र त केपी ओली भन्यौँ नि हामीले। त्यस कारण आज उहाँकै बारेमा विचार विमर्श हामी गरिरहेका छौँ, देशका प्रायः सबै मिडियामा उहाँको बारेमा चर्चा चलिरहेको छ नि। त्यस कारणले उहाँलाई मैले त्यस हिसाबले चिन्दाखेरि 11औँ महाधिवेशनमा उहाँले प्रतिस्पर्धामा उत्रिनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले पार्टीलाई केही सेफ ल्यान्डिङ गर्ने विकल्पहरू सोच्नु भएको होला। ती विकल्प उहाँले सोच्नु भएको छ भने कुनै बेला हामीसँग पनि छलफल गर्नु होला, होइन? फेरि मैले भन्छु कि पार्टीलाई सेफ ल्यान्डिङ गर्ने, होइन, एमालेलाई सेफ ल्यान्डिङ पनि गर्नु छ। मेरो भनाइ के हो भने एमालेको एकता, एमालेको रूपान्तरण, पुनर्गठन र एकता, यी तिनवटा सँगसँगै जान्छ। एकताको नाममा जडता हुँदैन, पुनर्गठन र रूपान्तरणको नाममा विभाजन हुँदैन। फेरि पनि भन्छु, यस्तो कुरा भन्नुपर्छ, पुनर्गठन र रूपान्तरणको नाममा विभाजन मान्य छैन, एकताको नाममा जडता मान्य छैन। हाम्रो पार्टी अध्यक्षले योभन्दा माथि उठेर पार्टीलाई कुनै विकल्प दिनुहोला, त्यो सबैलाई मान्य हुनेछ भएछ भने त्यही फलो गर्नुला। तर म यहाँ आज अफसोस के देखेको छु भने केपी ओली नेतृत्वको अब सक्रिय जीवनबाट बिस्तारै अवकाश लिन खोजिरहनु भएको छ। केपी ओलीको अन्तर्मन मैले पढ्दा म त्यही बुझ्छु, उहाँले खोजिरहनु भएको छ। तर कतिपय साथीहरू केपी ओली बाहेक आफ्नो अस्तित्व देखिरहनु भएको छैन। उहाँहरूलाई केपी ओली चाहिएको छ, उहाँहरूलाई केपी ओली चाहिएको छ। ती साथीहरूलाई म ती साथीहरूलाई पनि भन्न चाहन्छु कि हैन, केपी ओलीको एउटा हामीलाई छत्रछाया भनौँ, शब्दमा जेसुकै भए पनि एउटा माथिल्लो हामीलाई चाहिँ गाइडेन्स होइन, अभिभावकत्वभित्र हामी सबैको अस्तित्व रहन्छ।
अभिभावकत्व भनौँ न।
हामी कसैलाई निषेध गरेर पुनर्गठनको कुरा गरेका छैनौँ पार्टीभित्र, कसैलाई बलजफ्ती हटाएर पुनर्गठनको कुरा गरेका छैनौँ पार्टीभित्र। त्यस कारण पुनर्गठन गर्नुपर्छ भन्नेहरूका विरुद्ध कुनै षड्यन्त्र नगरे हुन्छ, हामीलाई नललकारे हुन्छ। को रहेछ आऊ केपी ओलीसँग भिड्ने भनेर हामीलाई उत्तेजित नगरे हुन्छ। जब केपी ओली नै हामीसँग भिड्दै हुनुहुन्न भने को हो तपाईँहरू केपी ओलीलाई सुर्याउने? नसुर्याउनुहोस्, तपाईँ हामी मिलेर जाने हो। तपाईँहरू केपी ओलीको काखमा बसेर केपी ओलीलाई माया गर्नुभएको होला, हामी टाढा बसेर पनि केपी ओलीलाई माया गरेका छौँ। मैले त बैठकमा ठट्टा पनि गरेको थिएँ, अध्यक्ष कामरेड जति टाढा त्यति माया गाढा भनेको थिएँ कि को टाढा को नजिक भन्ने हुन्छ नि चर्चा, जति टाढा त्यति माया गाढा। बरु काखमा बस्नेले फोहोर गरेका छन् कि विचार गर्नुहोस्। म त्यो काखमा बस्ने साथीहरूलाई पनि अन्यथा भन्न चाहन्न, किनभने ती काखमा बस्ने साथीहरू हामी सबै मिलेर यो पार्टी बनाउने हो नि, चलाउने हो नि। म त त्यो दृष्टिकोण राख्छु।
भनेको जस्तो ठ्याक्कै तपाईँले अहिले भनिरहँदा चाहिँ मेरो दिमागमा चाहिँ तपाईँहरूको पार्टी सँगसँगै काङ्ग्रेसभित्र अहिले भएको डिबेट ठ्याक्क दिमागमा आयो कि काङ्ग्रेसभित्र पनि तपाईँहरू सँगसँगैको एउटा पुस्ता पार्टी रिफर्म गरौँ, अब भदौ 23 अगाडिको नेपाल र भदौ 23 पछाडिको नेपाल फरक भइसक्यो, अब रिफर्म गरौँ भन्दा पार्टी सभापतिले पनि कार्यभार दिइसक्नुभयो। तर बिचको एउटा यस्तो समूह छ हाम्रो पार्टीभित्रको नेताहरूको, उहाँहरू तयारै हुनुहुन्न भने जस्तो तपाईँले पनि एमालेको अहिलेको अवस्था त्यही हो, एमा ओली चाहिँ बरु अब म सक्रिय राजनीतिबाट बिस्तारै बिदा लिन्छु भन्ने मुडमा छन्, तर केही मान्छे जो ओली नहुँदा आफू असुरक्षित देखिरहेका छन् उनीहरूले मानिरहेका छैनन् भन्नुभयो। पत्याउँछन् मान्छेहरूले। अहिले त बाहिर हेर्दाखेरि त ओली आफै नेतृत्व लिन चाहिरहेको देखिन्छ नि। तपाईँले अब बढी नजिकबाट बैठकमा भेटेर होइन छलफल गर्दा चिन्नु भएको होला, तपाईँको त्यो गट फिलिङ हो कि त्यो उहाँको साँच्चै कुरा हो?
पर्दा पछाडि एउटा हुन्छ, पर्दा अगाडि अर्को हुन्छ होइन। हामीले पर्दा अगाडि र पछाडि दुइटै हेर्नुपर्छ होइन। पर्दा अगाडि बढी बनावटी कुरा हुन्छ, आर्टिफिसियल कुरा हुन्छ, पर्दा पछाडि चाहिँ त्यो रियल कुरा हुन्छ कि त्यहाँ हुन्छ कि। त्यसो पर्दा पछाडि के चलिरहेको छ भन्ने पनि त मैले हेरिरहेको छु, देखिरहेको छु नि होइन। थर्ड सेन्स भन्छ नि, थर्ड सेन्सले त्यहाँ हेरिरहेको छ नि। 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष एउटै आन्दोलनमा लागेका मान्छेहरूको बानी व्यवहार के सोचिरहेका होलान् भन्ने कुरा थाहा छ नि होइन। 1-2% पो यताउता हुन्छ त, तर सामान्यतः त्यही हुन्छ। तर म फेरि पनि भन्छु कि हो, पार्टी अध्यक्ष भएपछि अध्यक्षलाई साथ दिने अत्यन्तै नजिकको टिम होला कुनै, स्वाभाविक।
स्वाभाविकै कुरा हो,
त्यो टिमले अध्यक्षलाई राम्रो गर्यो कि नराम्रो गर्यो त्यो उहाँले नै विचार गर्ने कुरा हो। म त्यो टिमप्रति पनि मलाई कुनै अन्यथा भन्नु छैन होइन। तर ती साथीहरू जो अध्यक्षसँग नै आफ्नो अस्तित्व देखिरहनु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु कि होइन, तपाईँ हामी मिलेर काम गर्दा पनि हाम्रो अस्तित्व सबैको हुन्छ, कसैको अस्तित्व मेटिँदैन है। यो निषेधको राजनीति होइन। केपी ओलीसँग टाढा बसेकाले काखमा बसेकालाई फालिदिने, काखमा बसेकालाई टाढा बसेकालाई फालिदिने, यो निषेध हो। यो निषेधको पोलिटिक्सबाट नेकपा एमाले मुक्त हुनुपर्छ। हेर्नुहोस्, हामी निषेधको पोलिटिक्स गर्दा नै विभाजन एकता, विभाजन एकता अनेक ढङ्गले आएको छौँ। कहिलेकाहीँ हुन्छ पार्टीको मुख्य नेतृत्वका अवधारणासँग असहमत पनि हुन सकिन्छ,
कुनैमा सहमत कुनैमा असहमत, त्यही त लोकतन्त्रको ब्युटी हो नि त होइन।
कुनैमा असहमत। मेरो जीवन आफै हेर्छु म, फर्केर हेर्दाखेरि म 40 सालदेखि त पार्टीको एकदमै इन्टर्नल कुरा बुझेर लागेको छु नि, 2040 सालदेखि। त्यहाँबाट हेर्दा मैले आजसम्म आउँदा तिनवटा मेजर जङ्क्चरमा पार्टीको मुख्य नेतृत्वको लाइनभन्दा अन्यत्र उभिएको छु म होइन। आज मैले फर्केर हेर्दा सानातिना कुरामा मैले गणना गरिनँ, सानातिना थुप्रै कुरामा थियो, तर मुख्य तिनवटा लाइन होइन। एउटा 2054 सालमा भएको महाकाली सन्धि, 53 कि 54 सालमा भएको महाकाली सन्धि, त्यो बेला म अखिलको अध्यक्ष थिएँ, विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ। मैले पार्टीको मूल नेतृत्वको लाइनको विरुद्ध उभिएँ, म उभिएँ। मैले ठिक गरेँ कि बेठिक गरेँ, त्यो घटना हुँदै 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 गएर पार्टी विभाजन हुनु दुःखद थियो, त्यो गर्नुहुन्थेन। पार्टी विभाजनले हामीलाई ठिक ठाउँमा पुर्याएन, बताइसक्यो।
रिजल्टले बताइसक्यो त्यो त,
तर महाकाली सन्धिमा हामीले जे कुरा उठायौँ, आज फर्केर हेर्दा के हामीले उठाएको कुरा गलत थियो त? पञ्चेश्वर बन्यो, महाकालीको नदीको त्यो सीमा विवाद हल भयो,
पानी भएको छैन।
लिपुलेक, लिम्पियाधुरा, कालापानी, यो त त्यही बेला उठाइएको थियो नि, महाकाली सन्धि हुनु अगाडि यसलाई फाइनल गरौँ भनिएको थियो नि त। हामीलाई चाहिए त पञ्चेश्वर थियो नि त, त्यो भयो, सीमाको कुरा टुङ्गियो। के साँच्चै अभ्यासमा पानी आधा आधा छ? हामीले पाउने बिजुली पाएका छौँ कि टनकपुर र शारदालाई इन्डोर्स गऱ्यौँ? यो भइसक्यो, कति वर्ष अगाडि भइसकेको कुरा, फेरि यो किन उधिनेर ल्याउनु होइन। तर मैले त्यहाँ एउटा आफ्नो डिसेन्ट राखेँ, डिफ्रेन्सेस राखेँ। इतिहासले मलाई भन्ला कि सही गरिस् कि गल्ती गरिस्। म भन्छु त्यसबाट उत्पत्ति भएको पार्टी विभाजनको घटना गल्ती थियो होइन।
तर त्यहाँसम्म कसरी पुग्यो भन्ने कुरा चाहिँ
त्यसप्रति हामी आत्मालोचित छौँ। हामीले भयङ्कर ठुलो गल्ती गरेका हौँ, आत्मालोचित छौँ। सायद त्यसको सजाय आजसम्म म भोगिरहेको छु होला भनेको छु नि मैले, होइन? तर महाकाली सन्धिका बारेमा हामीले उठाएका मुद्दाहरू हल भएनन् नि, भएका छैनन् नि।
छैन।
अब यसको क्षतिपूर्ति माग्न म कहाँ जाउँ? कहीँ पनि नजाउँ, ठिक छ होइन, उठाइयो। दोस्रो, 77 साल पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन, प्रतिनिधि सभाको विघटनको प्रस्ताव ल्याउनु हो क्याबिनेटमा। म उहाँको मन्त्री हो, उहाँले नियुक्ति गरेको। मैले बैठकमा असहमति राखेँ, म लगायत अरू पनि मन्त्रीहरूले। जब हामी बाहिर आयौँ, उहाँले विघटन गर्ने नै हुनुभयो भनेपछि हामीले सल्लाह गऱ्यौँ, प्रधानमन्त्रीसँग यत्रो ठुलो विषयमा डिफ्रेन्सेस भएर बस्नु हुँदैन। मैले राजीनामा गरेँ। त्यसपछि संसद पुनर्स्थापनाको लाइनमा म उभिएँ। त्यस क्रममा सडकमा गइयो होला, अलिअलि चर्को बोलियो होला, के गरियो होला, होइन, त्यो आफ्नो ठाउँमा छ। त्यस क्रममा मैले केही अपशब्द बोलेको छु भने ती अपशब्दले मलाई नै लखेट्छ, होइन। त्यसप्रतिको नोक्सानी मैले नै बिहोर्नुपर्छ। जब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, हामी कहाँ पुग्यौँ त? हामी कहाँ पुग्यौँ? संसद विघटन गलत हो, पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छे म हुँ। र त्यो भन्दै भन्दै जाँदा माधव नेपालले पार्टी फुटाएर जानुभयो। मैले माधव नेपाललाई र त्यहाँ भएका अरू नेताहरूलाई म लगायत धेरै साथीहरूले अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, यो पार्टी नफुटाउँ, एमाले नछोडौँ, होइन, केपी ओलीसँग हाम्रो कुनै दुश्मनी होइन, आज उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ, डाडु पनि उहाँको हातमा छ, उहाँले जे दिनु होला त्यही ठाउँमा बसौँ, कुराकानी गरौँ, यो यत्रो कम्युनिस्ट आन्दोलन नफुटाउँ भनेर कति विनम्रतापूर्वक भनियो। माधव नेपालकै सहमतिमा 10 बुँदे सहमति गरियो, केपी ओली को टिम र 10 बुँदे टिम भएर, होइन, त्यो माधव नेपालको सहमतिमा गरिएको थियो। तर माधव नेपालले बिहान 5 बजे फेसबुकमा लेखेर यो धोका भयो 10 बुँदे भनेर भण्डाफोर गर्नुभयो, जानुभयो। हामी एमालेमै कमिटेड भएर बस्यौँ। हामीले केही मागेका छैनौँ, केही मागेका छैनौँ। दशौँ महाधिवेशनमा भीमरावल कमरेडलाई हामीले भन्यौँ, ए कमरेड, होइन, अध्यक्षले उपाध्यक्षमा बस्नुहोस् भन्नुभएको छ, बस्नुहोस् न त पनि भन्यौँ, होइन। घनश्यामजी र भीमरावलजीको व्यवस्थापन होस् भन्ने नै हाम्रो चाहना थियो। त्यो बाहेक हामीले केही मागेनौँ, अध्यक्षसँग केही मागेनौँ हामीले, किन हामी 10 बुँदे थियौँ, माइनोरिटी, होइन, यसै पनि माइनोरिटी, लोपोन्मुख टाइपका हामी, होइन, के माग्ने, ठिकै छ, जहाँ जे गर्नुहुन्छ बसौँला नि त,
अघि तपाईँले भनेको जे जे पद भन्नुहुन्छ त्यही स्वीकारेर
स्वीकारेर बसौँला भन्ने थियो। घनश्यामजी र भीमरावलजीको व्यवस्थापन होस् भन्ने हाम्रो चासो थियो। अध्यक्षले त्यति बेला केपी ओलीले राम्रै गर्नुभएको हो, भीमरावलजीलाई उपाध्यक्ष बस्नुहोस् भनेर हलमै भन्नुभएको हो। भीमरावलजीले त्यो अस्वीकार गर्नुभयो, गल्ती गर्नुभयो भन्छु मैले, होइन। उहाँले आज के भन्नुहुन्छ थाहा छैन, त्यो गल्ती गर्नुभयो। तर हामी प्रतिनिधि सभा विघटन गर्नुहुन्न भन्नेहरू यो मुद्दामा ठिक भयौँ कि गलत भयौँ त? यो आजको पार्टीले सोच्ला नसोच्ला, मेरो अध्यक्षले यस हिसाबले सोच्नु होला नसोच्नु होला, त्यसमा मलाई प्रभाव छैन। तर मलाई लाग्छ कि हामीले जायज कुरा नै उठाएका थियौँ। प्रतिनिधि सभा विघटन नभएको भए केपी ओलीको सरकार पनि रहन्थ्यो, नेकपा पनि रहन्थ्यो, हामी केही कुरामा कम्प्रोमाइज गर्दै कम्प्रोमाइज गर्दै अर्को महाधिवेशनमा जान्थ्यौँ। एउटा महाधिवेशनमा फेरि पनि केपी ओली र प्रचण्ड नै अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि आजसम्म आउँदा अर्को महाधिवेशनसम्म हामी आइपुग्थ्यौँ र उहाँहरू दुइटैलाई अब तपाईँहरू हाम्रो अभिभावक भएर बस्नुहोस्, हामी अरूले पार्टी चलाउँछौँ भन्थ्यौँ। पूर्व माओवादी पूर्व एमालेको बिचमा मिक्सअप हुन्थ्यो, एउटा बृहत कम्युनिस्ट आन्दोलन बन्थ्यो र देशमा एउटा चाहिँ राम्रो बाटोमा जान्थ्यो भन्ने थियो नि त मेरो कुरा त।
यो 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 खालको तपाईँले भनिरहेको कुरा टिकिरहेको भए, थोरै डेलिभरीको पोलिटिक्स गर्न सके भए त सायद हामीले एक्ज्याक्टली।
सायद यो आजको घटना हुन्थेन। अब मैले यो भनेर आज मेरो अध्यक्षलाई कुनै घृणा व्यक्त गरेको होइन, होइन।
तर मलाई पटक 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 फेसबुकमा, सामाजिक सञ्जालमा कतिपय अध्यक्षको नजिकका मान्छे हुँ भन्नेहरूले यस्तै लेख्छन्, अनि उनीहरूलाई कहाँ जवाफ दिने होला भन्दा आज तपाईँले मौका दिनुभयो, जवाफ मान्नुहोस् अथवा मेरो धारणा मान्नुहोस्। अब तेस्रो दोस्रो घटना भयो, 54 सालको महाकालीको कुरा भयो, संसद विघटनको कुरा भयो। तेस्रो घटना भनेको आजको घटना हो। तर आजको घटनामा मैले पार्टीको मूल नेतृत्वको धारणाभन्दा केही भिन्न धारणा राखेको छु। भदौ 22 गते बेलुकासम्म म यो धारणामा थिइनँ नि त, होइन? भदौ 22 गते बेलुका त केपी ओलीले फेरि एकपटक अध्यक्ष हुन्छु भन्नुभएको छ, ठिक छ, होस् न त, ठिकै छ, अब होइन उहाँकै नेतृत्वमा जाउँ भन्ने कुरा नै गरेर उठेका हुँ नि त हामी। त 23-24 को घटनापछि त अब देश त्यो ठाउँमा छैन नि, हामी त्यो ठाउँमा छैनौँ नि, यो बुझ्नु पऱ्यो नि त। त्यहाँदेखि बुझ्नु पऱ्यो भनेर मैले पार्टीको अलिकति यस्तो बेलामा पार्टी डिफेन्सिभ छ, रक्षात्मक छ, हामीमाथि आक्रमण छ, होइन, भौतिक आक्रमणदेखि राजनीतिक आक्रमण छ, अनेक खालका तनावहरू चाहिँ नेकपा एमालेमाथि थोपरिएको छ। त यस्तो बेलामा हाम्रो पुरानो नेतृत्वले अब हस्तान्तरण गर्यो भने हामी पार्टीलाई अहिलेका यी कतिपय तनावहरूबाट मुक्त गरेर लान सक्छौँ, त्यस यसरी जाउँ भन्ने मेरो धारणा हो। त्यो धारणा पनि त आजको मुख्य नेतृत्वसँग मिलिरहेको छैन। अब मैले फेरि अर्को 10 वर्ष प्रतीक्षा गर्नु पर्ला कि मैले यो धारणा, मेरो धारणा नै ठिक थियो भन्ने कुराको पुष्टि गर्न मैले 10 वर्ष पर्खिनु पर्ला पछि। तर म आजको दिनमा पनि भन्छु कि म जे ठाउँमा उभिएको छु सही ठाउँमा उभिएको छु। मैले कसैप्रति आग्रह राखेर म यो ठाउँमा उभिएको होइन, होइन। केपी ओलीप्रतिको सम्मानमा मेरो कुनै कमी छैन, मैले घृणा व्यक्त गरेको छैन, होइन। कहिलेकाहीँ डिबेट हुँदा भनाभन भयो होला, होइन।
त्यो स्वाभाविक पनि होला होइन, राजनीतिमा अलि
उहाँले पनि मलाई भन्नुभयो, उहाँले भनेको कुरा त स्वाभाविक हुन्छ, उहाँभन्दा म धेरै जुनियर हुँ। हाम्रो हिन्दू संस्कृतिले पनि ठुलाले भनेको कुरा त अलिकति पचाउनु पनि पर्छ, होइन। हामी त्यो संस्कारबाट पनि आइयो, होइन।
होइन, त्यो त उहाँले धेरै पटक भन्दाखेरि तपाईँले ओठे जवाफ त फर्काउनु भएको पनि छैन।
एक दुईवटा गरेँ होला, होइन। त्यसमा अब घरमा पनि कहिलेकाहीँ बाबुआमालाई पनि ओठे जवाफ लाउँछन् नि छोराछोरीले, उहाँले मलाई लाग्छ त्यही रूपमा लिनु होला, होइन। मैले केही भनेको छु भने भुलचुक लिने दिने भन्छ नि, होइन, भुलचुक लिने
तर मूल कुरा चाहिँ कम्युनिस्ट आन्दोलन, त्यसमाथि पनि नेकपा एमालेलाई कसरी लाने भन्ने मेजर कुरा हो नि त
हो। अब कम्युनिस्ट आन्दोलनमा तपाईँ आउनुभयो, होइन, एकदम सही ठाउँमा हामी आयौँ। अब यो घटनाले पार्टीहरू गठन, विघटन, पुनर्गठन, एकता, विभाजन सबै देखिन्छ अब यो घटनामा, होइन। किन यो सामान्य घटना होइन, यो ठुलो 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 त्यो 72 सालको भन्दा ठुलो भुइँचालो हो राजनीतिमा, होइन।
राजनीतिमा। एक्ज्याक्टली।
त्यो भुइँचालोपछि हाम्रो देशको संरचना त्यस्तो छैन नि त। कैयौँ नगरपालिकाहरूले अब भुइँचालोबाट यो भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर नीति नै बनाए त, होइन। पहिले त त्यो नीति थिएन, त्यहाँदेखि घटना घटेपछि नीति बदलिँदो रहेछ नि। खाली चौर राख्नु है भनेर नगरपालिकाहरूले प्लानिङ गरिरहेका छन्, होइन। भुइँचालोको कारणले प्राकृतिक प्रकोप आयो भने के गर्ने, त्यसले गर्छ, होइन। त्यस्तै यो घटनाबाट पनि चाहे त्यो बुर्जुवा पार्टीहरू हुन्, लिबरल पार्टीहरू हुन्, चाहे लेफ्ट पार्टीहरू हुन्, गठन पुनर्गठनकै फेजबाट जान्छन्, होइन। आज अब कतिपयले बृहत वाम एकताको कुरा गर्दैछन्। म के भन्छु भने आजकै यही अवस्थामा, होइन, त्यो बृहत वाम एकताले के गर्छ के? नेकपा बनायौँ त हामीले, गर्यो के त्यसले, होइन? सायद आजको मास फ्रस्ट्रेसनको कारण एउटा त्यो हो कि,
किनभने मेजोरिटी त दिएका थिए जनताले।
होइन? मास फ्रस्ट्रेसन आउनुको एउटा कारण त्यो हो कि नेकपा बनाएर हामीले गरेका अभ्यासहरू, होइन, त्यो पनि हेरौँ। सैद्धान्तिक हिसाबले वाम एकता, वाम ध्रुवीकरण ठिक हो, तर आजको एक्जिस्टिङ यही अवस्थाको वाम एकता, यही अवस्थाको वाम ध्रुवीकरणले केही पनि गर्दैन। त्यस कारणले सबभन्दा पहिले हरेक पार्टीहरूभित्र पुनर्गठन हुनु पर्यो। माओवादीभित्र पुनर्गठन हुनु पर्यो, एमालेभित्र पुनर्गठन हुनु पर्यो, विप्लवजीमा पुनर्गठन हुनु पर्यो, अर्कोमा पुनर्गठन हुनु पर्यो। तर हामी एटलिस्ट के ठाउँमा आउनु पर्यो भने हामी संविधान मान्छौँ, कानुन मान्छौँ, हामी शान्तिपूर्ण वैधानिक र प्रतिस्पर्धाको बाटोबाट नेपाली समाजको प्रगतिशील रूपान्तरण गर्छौँ। यसलाई जबज भनेका छौँ हामीले, बहुदलीय जनवाद होइन, मदन भण्डारी त्यही भन्नुभयो, यो मान्छौँ होइन। जबजको नामबाट मान्छौँ कि अर्को कुनै नामबाट मान्छौँ कि, प्रिन्सिपल्ली हामी यहाँ उभिन्छौँ हो। तर हामी प्रतिस्पर्धाबाट कम्युनिस्ट पार्टीले चुनाव जितेर सरकार बनाउँछौँ, त्यो सरकारले सामाजिक न्याय दिन्छ होइन, तल्लो वर्गलाई, गरिबलाई, उत्पीडित जातिहरूलाई, महिलालाई होइन, जो राज्यको मेन स्ट्रिममा आउन सकेका छैनन् उनीहरूलाई सामाजिक न्याय दिन्छ। शिक्षा स्वास्थ्य जस्तो कुरामा राज्यले अपनत्व लिन्छ अनि समतामूलक र न्यायमूलक समाज बनाउँछ। यो सिद्धान्तमा एग्री हुनेहरू सबभन्दा पहिले आफैभित्र पुनर्गठित हुनु पर्यो र ती पुनर्गठित भएकाहरू जोडिने क्रममा आउनु पर्यो। आजका आजका जोडीहरू केही हुँदैन, पुनर्गठित भएकाहरू जोडिनु पर्यो। माधव नेपालजी र प्रचण्डजीको एकता यो पुनर्गठितहरूको एकता होइन, यो यथास्थितिवादीहरूको एकता हो। त्यसले कुनै सब्सटेन्सियल्ली केही गर्न सक्दैन। सङ्ख्या अलिकति बढाउला होइन, तर गुण छैन भने त्यो सङ्ख्या पनि घट्छ, फेरि सङ्ख्या पनि घट्छ। त्यसैले यथास्थितिवादको एकता होइन के, रूपान्तरणको एकता हो नि हामीले खोजेको त। त्यहाँदेखि म तपाईँ मार्फत भन्छु कि सबै कम्युनिस्ट पार्टीहरू आफू आफूभित्र रूपान्तरित हौँ, पुनर्गठित हौँ, पहिला आफू शुद्ध बनौँ, त्यसपछि अरूसँग सहकार्य गर्दै जाउँ। ढिलो चाँडो अघि मैले भनेको प्रिन्सिपलमा, सिद्धान्तमा एक ठाउँमा त आउनै पर्छ।
त्यो यो चाहिँ यति लामो कुरामा अब त्यो पुनर्गठनको सुरुवात चाहिँ एमालेबाटै हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ, किनभने तपाईँले भने जस्तो माओवादी त पुनर्गठित हुने बाटोमा देखिएन, एकीकृत समाजवादीको एउटा ठुलो हिस्सा पनि त्यसमा देखिएन।
होइन। हामी
उहाँहरू प्रचण्ड र माधव नेपालले एकता गर्दै हुनुहुन्छ, बरु त्यसले विभाजनका रेखाहरू बढाउँदैछन्। अब भएको कम्युनिस्ट पार्टीमा नै सबभन्दा ठुलो नै एमाले हो र यो दुईटाको सम्भावना नभए पछाडि पुनर्गठनको बाटोमा अगाडि बढ्ने र त्यसपछि वाम एकताको पहल गर्ने जिम्मेवारी त उसो भए एमालेकै भागमा पर्यो।
होइन, एकताको केन्द्र न्युक्लियस पनि एमाले नै हो, किनभने यसमा त्यो ग्राभिटेसन फोर्स ज्यादा छ, तान्ने शक्ति ज्यादा छ, विचारको हिसाबले, सङ्गठनको हिसाबले, गतिशीलताको हिसाबले पनि यसको ज्यादा तान्ने शक्ति छ। त्यस कारण यता नै ध्रुवीकृत हुने हो होइन, एमाले वरिपरि नै ध्रुवीकृत हुने हो।
तर त्यसको लागि शर्त चाहिँ पुनर्गठन र
त्यसको निम्ति नेकपा एमाले त्यो तान्ने शक्तिलाई अझ ज्यादा बढाउनु पर्यो। त्यो बेला बढ्छ कि जब यो आफू पुनर्गठित हुन्छ होइन। त्यसका निम्ति पार्टीभित्रका व्यथितिहरू यो महाधिवेशनबाट हटाउने सङ्कल्प गरौँ, पार्टीभित्र फुल फ्लेज एउटा डेमोक्रेटिक अभ्यास गरौँ। हामी त्यस्ता केही प्रस्तावहरू ल्याउँछौँ महाधिवेशनमा, डकुमेन्टहरू ल्याउँछौँ, छलफल गर्छौँ होइन। त्यस क्रममा नेतृत्व हस्तान्तरण गरौँ, सहज ढङ्गले हुन्छ सहज ढङ्गले गरौँ, हुँदैन प्रतिस्पर्धाबाट गरौँ होइन। पार्टीलाई त्यस ढङ्गले नेतृत्वबाट, कार्यशैलीबाट, व्यवहारबाट, नीतिहरूबाट पुनर्गठित गरेपछि अनि हामी छाती पिटेर चाहिँ प्रचण्डजीलाई औँलो ठड्याउँछौँ कि तपाईँको पार्टी पनि हामी जस्तो हुनुहोस्, पहिले तपाईँको पार्टी हामी जस्तो हुनु, जसरी केपी ओलीले हामीलाई नेतृत्व छोड्नुभयो, हस्तान्तरण गर्नुभयो, तपाईँ छोड्नुहोस्, तपाईँ पछि को आउँछ? माधव नेपाल होइन, माधव नेपाल लगेर फेरि उहाँलाई दिन्छु भन्ने कुरा त एउटै कुरा हो त्यो होइन। त्यसैले त्यो होइन, तपाईँ पनि नेतृत्व छोड्नुहोस्, हामीलाई अध्यक्षले छोड्नुभयो, त्यसपछि हामी अर्को पार्टीलाई भनौँला झलनाथजीलाई होइन, तपाईँ पनि छोड्नुहोस्, त्यहाँ पुनर्गठित गर्नुहोस् र अनि हामी एउटा सहकार्यमा जाउँ र एउटा बृहत वाम आन्दोलन खडा गरौँ। त्यो वाम आन्दोलन अघि मैले भनेकै विचारमा।
यो तपाईँले भनिरह चाहिँ जस्तो तपाईँले भनेअनुसार रोडम्याप, तपाईँले दिएको रोडम्याप अनुसार पोलिटिक्स जाने हो भने त फागुनमै चुनाव, फागुन 21 को चुनाव छ। अहिले त हामी चुनाव हुन्छ भनेर अपेक्षा गर्नुपर्छ होइन, किनभने सरकारले गर्छु भनेको छ, दलहरूले भाग लिन्छु भनिरहेछन्। फागुनमै चुनाव हुने हो भने पनि एमाले चाहने हो भने पुनर्गठनको अभ्यास सुरु गरेर फागुनको चुनावमा पनि वामहरू एक ठाउँ मोर्चाबन्दीका हिसाबले वा एकै ठाउँ पार्टीकै हिसाबले दुइटै आउने सम्भावना छ उसो भए?
यही फागुनमा त म त्यो सम्भावना देख्दिनँ, किनभने धेरै उत्साहित पनि हुनु हुँदैन, यसले लामो कोर्स लिन्छ। पहिले त पार्टीहरू आफैभित्र मैले भने नि पुनर्गठित हुने एउटा कोर्समा जानु पर्यो, त्यसले कोर्स लिन्छ। त्यसपछि हामी एउटा सहकार्यको प्लेटफर्ममा आउनु पर्यो, होइन, हाम्रा विचारहरू नजिक बनाउनु पर्यो, होइन, व्यवहार कार्यशैली मिल्दै जाला, होइन। अब यो फागुनको चुनाव चाहिँ एउटा इभेन्ट हो नि, ठिक छ, यो इभेन्ट छुटेछ भने अर्को इभेन्ट आउँछ, अर्को इभेन्टलाई हामी तयारी गरौँला, होइन। किनभने राजनीति भने 2-4 वर्षको त होइन नि। म पो अब बुढो हुँदै गएर 5 वर्षभित्र केही गर्न पाए हुन्थ्यो भन्ने होला, तर एउटा पार्टीको हिसाबले त 5 वर्ष मात्रै सोचेर भएन नि। हामीले यो सोचौँला कि आज धक्का खायौँ, सके यही फागुनमा फर्किन्छौँ, सकेनौँ अर्को 5 वर्षपछि फर्किन्छौँ, त्यहाँ सकेनौँ यो फागुन अर्को 5 वर्षको बिचमा व्यापक तयारी गर्छौँ र अर्को नेक्स्ट 5 इयरमा हामी फर्किन्छौँ, ब्याक हुन्छौँ भने चाहिँ कमसेकम 10 वर्षको प्लानिङ होला नि त। त्यसो हो भने त्यसरी जान सकिएला कि यो छलफलबाट निश्चित हुने कुराहरू।
तर एमाले पुनर्गठनको बाटोमा चाहिँ जानुको विकल्प छैन।
जानै पर्छ, जानै पर्छ। भदौ 22 गतेको एमाले राखेर हामी चाहिँ जे प्राप्ति गर्ने भन्दैछौँ त्यो प्राप्ति गर्न सक्दैनौँ, त्यो हो मेरो निष्कर्ष। भदौ 22 गते पछाडि हामी बिउजेका छैनौँ भने त्यो हाम्रो कमजोरी हो।
नेतृत्व तयार भएन भने प्रतिस्पर्धाबाट भए पनि एमाले पुनर्गठित हुन्छ
प्रतिस्पर्धा त हाम्रो अभ्यासै हो, होइन, नेकपा एमालेको अभ्यासै हो। सहमतिबाट हामी आउँछौँ भने पनि हामीभित्रका प्रतिस्पर्धी व्यक्तिहरूबाटै आउँछौँ नि, होइन, आकाङ्क्षीहरूकै बिचबाट प्रतिस्पर्धीहरूबाटै आउँछौँ नि, होइन।
आकाङ्क्षीहरूबाट।
त्यसलाई एउटा मापदण्ड बनाएर उसका चाहिँ गुण दोषहरूलाई हेरेर हामी 10 दिन 15 दिन सँगै बसेर पनि त छलफल गर्न सक्छौँ नि। तपाईँका यी कमजोरी हुन्, तपाईँका यी राम्रा पक्ष हुन्, तपाईँ यहाँ काम गर्नुहोस्, तपाईँ मास लिडर हो यहाँ काम गर्नुहोस्, तपाईँ अर्गनाइजर हो यहाँ काम गर्नुहोस्, तपाईँ प्लानर हो यहाँ काम गर्नुहोस् भन्न सकिएला नि। केपी ओलीमा पो बहुगुण थिए त, केपी ओली पछि त बहुगुण छैन नि त हामीसँग, होइन। हामी त धेरै मिलेपछि एउटा केपी ओली बन्ने होला नि, त्यस हिसाबले हेर्ने हो भने। त्यस हिसाबले हेर्ने हो भने एमालेको सुदिन पनि आउँछ जस्तो लाग्छ। मान्छेको व्यक्तित्वको कारणले, हामीले मान सम्मान गरेको कारणले, समाजमा उहाँको योगदानका कारणले, इतिहासको कारणले नेतृत्व केपी ओलीमा सेन्ट्रलाइज भयो गएको 5-7 वर्ष। उहाँलाई नै हामीले आधार मान्यौँ। केही सङ्कट आए पनि ए उहाँ हुँदै हुनुहुन्छ नि भन्यौँ, होइन। हामी यसो हाम्रै कलिग्सहरू गफ गर्दा पनि होइन पार्टीमा त यस्तो छ नि होइन, ए बुढोले केही जुक्ति त निकालिहाल्छन् नि भन्ने टाइपको गर्थ्यौँ क्या हामी ठट्टा मजा, होइन। केही जुक्ति त निकालिहाल्नुहुन्छ, हामी केही जुक्ति निकालौँ भनेनौँ क्या, केही जुक्ति त निकालिहाल्नुहुन्छ भन्थ्यौँ कि। अब उहाँ पछाडि हाम्रो पार्टी चाहिँ सामूहिक हुन्छ, होइन। हरेकले निकालेका जुक्तिहरू एक ठाउँमा आउँछन्, त्यसलाई हामी स्क्रिनिङ गर्छौँ, सिन्थेसिस त्यहाँ चाहिँ हुन्छ, ग्याल्भनाइज हुन्छ त्यो, होइन। त्यहाँ विचारको ग्याल्भनाइज हुन्छ, सोचहरूको ग्याल्भनाइज हुन्छ र एउटा वस्तु निस्किन्छ। त्यो एमाले हो नि। हिजो उहाँको एकल योगदान ज्यादा थियो भने आज सामूहिक योगदानहरू त्यहाँ एक ठाउँमा आउँछन्। मोर कलेक्टिभ हुन्छ पार्टी र मोर डेमोक्रेटिक हुन्छ। कसैले तपाईँको चाहिँ पार्टीभित्र चाहिँ मान अपमानको त्यो व्यवहार भोग्नै पर्दैन। किन हामी यस्तो मापदण्ड बनाउँछौँ कि उसको क्षमताले, उसको ल्यागतले, उसको बुद्धि विवेकले नै ऊ टिक्ने हो भन्ने बनाइदिएपछि कसैले आश्रय दिनु परेन उसलाई, कसैले धाप मार्नु परेन, हुक गर्नु परेन, होइन। त्यो ठाउँमा पुर्याउँछौँ नि त पार्टी हामीले।
हुन्छ, तपाईँलाई शुभकामना, तपाईँहरू यसमा सफल हुनुहोस्।
हस् हस्, धन्यवाद। अन्तर मन्तर कुन्तर भन्छ होइन, अन्तर कुन्तर कुरा गऱ्यौँ।
मैले टुङ्ग्याएँ।
हस्, thank you.